सालोम, सालेम, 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 सेला। किनभने यो शब्दले चाहिँ हामीलाई चाहिँ उहाँको उपस्थितिमा ल्याउँछ र तपाईँ हामी सबै आज प्रभुको अनुग्रह पाएर यो सङ्गतिमा उहाँको उपस्थितिमा हामी आएर चाहिँ उहाँसँग बसेर उहाँको महिमा गर्ने मौका पाएका छौँ। यसै कारण चाहिँ हामी उहाँलाई धन्यवाद हृदयबाट दिन्छौँ, किनकि उहाँले गर्नुभएको उपकारलाई सम्झी सम्झी धन्यवाद दियो भनेको छ नि त, हो। यसैले गर्दाखेरि आज जो जति हुनुहुन्छ तपाईँहरूले चाहिँ आज प्रभुको उपस्थितिमा म छु भनेर विश्वास गर्नुभयो भने र विश्वास गर्नुभएको छ अनि तपाईँसँग प्रभु आफै आफ्नो वचनद्वारा बोल्नुहुन्छ र प्रभुले तपाईँ हामीसँग बात गरेर उहाँ को उपस्थितिमा उहाँको आवाज हामीले सुन्यौँ र हाम्रो कुरा उहाँले बुझेका हुन् है। प्रभुले हामीलाई सहायता गरेका हुन्। त्यही अनुसार चाहिँ आजको दिन तपाईँहरूले मलाई यो सानो एउटा रेस्पोन्सिबिलिटी प्रभुको वचनलाई सेयर गर्ने मौका दिनुभएको खण्डमा सबै प्रभुका जनहरूलाई एकदमै धन्यवाद। त्यसो भन्दैमा खुसी त अब डर छैन, यहाँ आएर बोल्न पाउँदा मजा त लाग्छ नि है, तर डर छ नि। स्वर्गदूतहरूले र सर्वशक्तिमानको सातवटा आँखाले चाहिँ हेर्दैछ मलाई, होइन, के बोल्दैछस्, कसरी बोल्दैछस् है। अनि त्यही भएर उहाँले चाहिँ के गर्नुहुन्छ, स्वर्गदूतहरू पनि वरिपरि खटाइदिनु भएको छ र उहाँहरू पनि आफैले चाहिँ के हो, सातवटा आँखाले मलाई पनि हेर्दैछ। यसैले गर्दाखेरि मैले बोल्दाखेरि पनि एकदमै होसियार साथ प्रभुले अनुमति दिएका परमेश्वरको वचन मात्रै बोल्नुपर्ने रहेछ। यसैले गर्दाखेरि प्रभुले तपाईँ हामीलाई चाहिँ सहायता गरेका हुन् र आजको दिन हाम्रो लागि मन्ना जे जति राखिदिनु भएको छ त्यो पाउन सकौँ। अनि त्यो मन्नाले हामीलाई के गर्छ, तृप्त गर्छ, हो। यसैले गर्दाखेरि आज जो जति आउनुभयो अनलाइनमा अफलाइनमा हुनुहुन्छ नि, प्रभुले तपाईँलाई यो एपोइन्टेड टाइमको लागि एपोइन्टेड will राखेर चाहिँ आज तपाईँलाई यहाँ ल्याउनु भएको छ। त्यसो भन्दैमा आज के भनेदेखि परमेश्वरले चाहिँ के भनेदेखि नि, किन मलाई आज यो सेवामा ल्याउनु भयो भन्दाखेरि तपाईँले आफ्नो कान खुल्ला गरेर मन खुल्ला गरेर परमेश्वरको वचनलाई सुन्दै जानुहोस्, प्रभु तपाईँसँग बोल्दै जानुहुन्छ। जब प्रभु बोल्नुहुन्छ नि, कसले पो के गर्न सक्छ र त्यहाँ त, हो। हाम्रो प्रभु चाहिँ जीवित हुनुहुन्छ, हो। त्यसैले गर्दाखेरि अब हामी आधी घन्टा 45 मिनटसँग चाहिँ परमेश्वरको वचन बोल्नेछौँ र त्यो वचनलाई तपाईँले सुरुदेखि अन्त्यसम्ममा तपाईँले ध्यान दिएर सुन्नुभयो, म आज कसको उपस्थिति र कसको मिटिङमा छु भनेर चाहिँ बुझ्नुभयो भने प्रभु तपाईँसँग इन्टरेक्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, हो। तर बिचमा छोडेर जानुभयो, कतै के गर्नुभयो भने अल्प मेसेज हुन्छ, हो। अनि प्रभुको पूर्ण रूपले तपाईँले चाहिँ बुझ्नुहुन्न, हो। त्यसैले गर्दाखेरि तपाईँले 45 मिनट जस्तो समयलाई चाहिँ ध्यान दिएर सुन्नुभयो भने तपाईँले चाहिँ के गर्नुहुन्छ, पूर्ण रूपले चाहिँ तपाईँले चाहिँ भन्न खोजेको चित्त बुझ्दो कुरा चाहिँ पाउनुहुन्छ, हो। त्यसैले गर्दा प्रभुले तपाईँ हामीलाई सहायता गरेका हुन् र परमेश्वरको वचनमा चाहिँ आउनुभन्दा अगाडि चाहिँ के हो, हामीले याद गऱ्यौँ सर्वशक्तिमान परमेश्वरको एपोइन्टेड टाइममा उहाँको उपस्थितिमा छु भनेर हामीले याद गर्ने मौका पायौँ, हो। त दोस्रो कुरा चाहिँ के भनेदेखि आज हाम्रो सोचलाई पनि हामीले चाहिँ के गर्यौँ भने नि क्राइस्टतर्फ लाउँ। आज के हो भन्दाखेरि चाहिँ आजको दिन चाहिँ तपाईँले मैले आशिष पाइसकेको र नपाएकोले चाहिँ पाउने दिन हो। किन भन्दाखेरि चाहिँ आजको दिन चाहिँ त्यत्रो महान परमेश्वर हाम्रो माइन्डमा सबभन्दा पहिला रिन्यू हुन्छ, चेतना चाहिँ सबैभन्दा पहिला हाम्रो दिमागमा आउनुपर्छ, सोचमा आउनुपर्छ कि है, तब मात्रै हामीलाई थाहा हुन्छ, हो। आजको दिन किन भन्दाखेरि चाहिँ त्यति महान महिमित परमेश्वर जसको बयान गर्न सक्दैन। अस्ति गएको चोटि ओम्निपोटेन्ट, ओम्निसियन्ट, ओम्निप्रेसेन्ट भनेर थोरै व्याख्या गरिएको थियो, होइन। अनि त्यहाँदेखि अझ उता चाहिँ के हो, के सुन्छौ, कसरी सुन्छौ। अनि त्यहाँदेखि अर्को कुरा हामीले के हेरेको थियौँ, विश्वास सुनाइद्वारा आउँछ, हो। यो कुराहरू हामीले हेरेका थियौँ। अनि त्यो सातवटा साङ्ला है, सातवटा डरलाग्दो पापले चाहिँ बाँध्छ, त्यसबाटको छुटकाराको विषयमा चाहिँ हामीले गएको समयमा हेऱ्यौँ, हो। आजको समयमा, आजको दिन अझ त्यो सबै सातवटा साङ्लाबाट छुटकाराको लागि है, यो कुरा तपाईँले मनमा याद गर्नुहोस् कि जब यो आवाज निस्किँदाखेरि चाहिँ परमेश्वरको आवाज मैले सुन्दैछु, मेरो मन मस्तिष्कमा सम्झनुहोस्, हो। ताकि के भने आजको दिन धेरै मान्छेले सेवामा आयो गयो त्यस्तै हुन्छ हो, सेवामा आयो गयो, बोल्यो गयो, हाँस्यो गयो, गायो गयो हो। आजको दिन चाहिँ यस्तो विशेष दिन हो कि सर्वशक्तिमान परमेश्वर चाहिँ मनुष्यको लागि मरेर गाडिएर चाहिँ आज सखारे चाहिँ बौरी उठ्नु भएको दिन हो है। यो चारवटा सुसमाचारले भन्दछ कि आज चारैवटा सुसमाचारमा प्रेरितको पुस्तकमा प्रेरितहरूले सबभन्दा ठुलो शक्ति लिएर गएको चाहिँ के हो? रेजरेक्सन पावर। त किन रेजरेक्सन भन्दाखेरि परमेश्वरले चाहिँ के हो, पापको ज्याला चाहिँ मृत्यु थियो, उहाँ नै पापी भएर उहाँ चाहिँ मारिनु भयो, गाडिनु भयो। त आज बौरी उठेको दिन चाहिँ के हो? वाह है, आज बौरी उठ्नु भएको दिन हो, बिहान सखारै। तर पनि कतिपयले सुन्दा सुन्दा अनि गर्दा गर्दाखेरि आज के भने बौरी उठाइको है, यसले विश्वास गर्न सकेन भने के पनि हुँदैन। उही धर्म कर्मको चाहिँ अब पोसाक मात्रै हुन्छ, धर्म कर्म मात्रै हुन्छ। तर रेजरेक्सन, बौरी उठ्नु भएको आज बिहान सबेरै हो भनेर चाहिँ 12 जना चेलाहरूको पहिलो शब्द नै हामी नै देख्ने साँची हौँ, खाएको पिएको भनेर है उहाँले प्रमाणित गर्दाखेरि पवित्र आत्मा बल्ल आयो होइन, पवित्र आत्मा आयो नि त, बोल्दा बोल्दै हो। यसैले गर्दाखेरि धेरै मान्छेले चाहिँ के भनेदेखि आज बौरी उठाएको शक्ति, पावर अफ रेजरेक्सन चाहिँ पछि पाउने होइन, प्रभुले गरिसक्नु भएको छ। It is finish भनिसक्नुभयो, बौरी उठिसक्नुभयो। तर यो बौरी उठाइ चाहिँ बुझेन र हामीले चाहिँ विश्वास गर्न सकेन भनेदेखि चाहिँ समस्या चाहिँ के हुन्छ भने विश्वासी जीवनमा नि सधैँ निराश हुन्छ, सधैँ हार खाने हुन्छ हो। तब रेजरेक्सन चाहिँ के भनेदेखि बुझेन भनेदेखि नि म अलिक राम्रो विश्वास गरेपछि, मैले धेरै आज्ञा पालन गरेपछि अनि धेरै गरेपछि चाहिँ बौरी उठाइ चाहिँ पाउने होला, यो अर्को फाल्टो एउटा अनुभव हुन्छ होला भन्ने मान्छेले चाहिँ सोचेको हुन्छ। भन्दा भन्दै भन्दा भन्दै नै मान्छेले विश्वास गर्दैन। अनि हामीले आज हामीले नि याद गर्नुपर्छ, हुन त पास्टर होला, एल्डर होला, डिकन होला, इत्यादि होला, तर रेजरेक्सन बौरी उठाइ चाहिँ के भने जबसम्म विश्वास गर्दैन भने त्यसले जीवनै पाएको हुन्न, धर्म कर्मको भावनामा हिँड्दछ। एकपल्ट एउटा रेभरेन्ड होइन कि उनी चाहिँ बिसप डरामले चाहिँ के भनेको थियो भने, अरे म त बौरी उठाइ त विश्वास गर्दिनँ भन्छ। अनि त्यहाँदेखि त अनि बौरी उठाएको चाहिँ विश्वास गर्दैन नि के भएर चाहिँ त्यो बिसप भयो त त्यो डरामको होइन, त्यत्रो कङ्ग्रिगेसनले के भन्दैछ त हो। त्यस्तै किसिमले चाहिँ त्यही बेलामा पनि आज तपाईँहरूले पनि तपाईँहरूको जीवनमा ब्रेक थ्रु अर्थात् सलिड प्रभुको गवाही र साँचो हुनको लागि चाहिँ बौरी उठाइ, पावर अफ रेजरेक्सन। यदि तपाईँ र म चाहिँ एउटा विश्वासी हो भने बौरी उठाएको साँची हो, बौरी उठाएको साँची हो, हो। किनभने परमेश्वरले यति ठुलो अगापे प्रेम गर्नुभएको साँची उहाँले के गर्नुभयो, बौरी उठेर दिनुभयो नि त। त्यो बौरी उठेको त बाइबलको कुरा मात्रै होइन, कथा र इतिहास मात्रै होइन नि, त्यो त हाम्रो जीवन हो, हो। त्यसले गर्दाखेरि यो जीवनले चाहिँ के गर्छ, आज सबभन्दा पहिला चाहिँ के हो, बौरी उठाइ चाहिँ आज हामीले विश्वास गरेन भने विश्वासको निश्चयता पनि हुँदैन, एसुरेन्स पनि हुँदैन भनेर वचनमा लेखिएको छ हो। तपाईँले मजासँगले वचन वरपर कोटिङ गर्दाखेरि तपाईँ यता र उता हराउनुहुन्छ र मन पनि दाहिनेमा जान्छ। यो मुखबाट निस्केको आवाजले सुन्दै जानुहोस् अनि तपाईँले मनमा राखेर रेकर्ड गरेर राखेर चाहिँ भरे बाइबलमा छ कि छैन र हेर्नुहोस् त्यहाँदेखि हो। अनि त्यहाँदेखि अब हेर्नुहोस् त रेजरेक्सन। आज रेजरेक्सन चाहिँ के भनेदेखि त्यही चेलाहरूले पनि मिराकलहरू देख्यो, तपाईँले पनि देख्नुभएको होला, हजारौँ मिराकल देखेको होला, सायद गरेको पनि होला हो। तर इभन मिराकल भएर गरे तापनि बौरी उठाएको शक्ति र बौरी उठाएको त विश्वास नगर्दो रहेछ त। ती 12 जना चेलाको दशा त्यस्तै थियो, 12 जना एपोस्टलको दशा त्यस्तै थियो भने चाहिँ उनीहरूको त्यस्तो थियो, उनीहरूले त जीवित प्रभु येशू मसीहले देखेको होइन र, छोएको खाएको पिएको होइन र। तर यी 12 जना चेलाहरूले पनि बौरी उठाएको शक्तिलाई चाहिँ के हो, खै कथा जस्तै लाग्यो हो। आज कतिले पनि आज जहाँ सुनेको त होला, तर जीवनमा चाहिँ बौरी उठाएको पावर चाहिँ है, बौरी उठाएको काम चाहिँ प्र्याक्टिकल लाइफमा भएको छ कि छैन भन्ने तसल्ली गर्नुपर्ने चाहिँ 12 जना चेलालाई नै साह्रो पर्यो। त्यहाँदेखि हो यो प्रभु भन्ने मसाया भन्ने हामीले अब पत्रुसले भनेको थियो, उहाँ नै मसाया परमेश्वरको पुत्र भनेको थियो, त्यो कुरा भनेको थियो। अनि अरू चेलाहरूले पनि अब इत्यादि इत्यादि भनेपछि त त्यो दिन त के भयो भनेदेखि मेरी म्याग्दले नै हामीले प्रभुलाई देख्यो भन्दा नि हामीले त भनेको हामी पत्याउँदैन भनेछ हो। अनि त्यहाँदेखि चाहिँ अब लास्टमा चाहिँ इमोस भनेको चाहिँ एउटा निराशको ठाउँ हो।
लुका 24मा त्यो लेखेको तपाईँले पाउनुहुन्छ कि निराशको ठाउँमा चाहिँ दुईजना जाँदै थियो हो। एउटाको नाम चाहिँ काइफस भन्छ, अर्कोको नाम दिएको छैन। दुईजना चाहिँ के गर्दै थिए, आज उनीहरू चाहिँ यरुसलेमबाट चाहिँ जाँदै थियो इमाउसतर्फ। आज तपाईँ पनि हुनु त अब बाइबल बोकेको यरुसलेममा होला, जीवनको यात्रा त इमाउसतिर होला नि। खै त बिमारी नि निको हुँदैन, खै ब्रेक थ्रु नै छैन, समस्या त कहिले नै छुटकारा त भएन। विभिन्न समस्याहरूले गर्दाखेरि इमाउसमा जाँदा ती दुईजनाको पनि खै मसया आउँछ भन्ने त भनेको सुनेको हामीले, अनि अब देखेको पनि हामीले, उहाँले नै पो राज्य गर्नुहुन्छ भन्दा आज त मरेको र गाडेको नि तेस्रो दिन भइसक्यो भनेर भन्छ हो। अनि तेस्रो दिन भइसक्यो भनेर भन्छ। अनि कुरा गर्दै दुईजना जान्छ। आज तपाईँहरू नि जीवनमा धेरै गुनगुन गर्दै होला नि, गनगन गुनगुन है, हाँ बिमारी लागेको छ, क्यान्सर लागेको छ, डायबिटिस लागेको छ, अनिकाल लागेको छ, पैसा छैन, नोकरी छैन है, छोराले के गर्यो, छोरीले के गर्यो भन्दै गुनगुन गर्दै त्यस्तै दुईजना हिँड्दै जाँदो रहेछ। तिमीहरूले के कुरा गरेको? प्रभु येशू मसीहले आज के हो, उनीहरूको आँखालाई चाहिँ बन्द गरिदियो हो, ताकि उनीहरूले चिन्न सकेन। के कुरा गरेको तपाईँहरू दुईजनाले? होइन तपाईँ के हो, परदेशी हो? आज तपाईँले नि क्राइस्टलाई चाहिँ अनुभव गरेको चाहिँ छैन भने नि त्यस्तै हुन्छ। परदेशी हो तपाईँ, यत्रो इजरायलमा चाहिँ उहाँ हामीले त मसाया भनेको उहाँ मरेर गाडेको नि तेस्रो दिन भइसक्यो है। अनि प्रभु येशू मसीहले चाहिँ व्यवस्थाको किताबबाट, अगमवक्ताबाट उहाँको विषयमा चाहिँ के भयो बताउँदै गयो है। यो व्यवस्थामा लेखिएको, अगमवक्तामा लेखिएको कुरा यो के पुरा हुनु आवश्यक थिएन र? दुईजनाले सुन्दै जाँदैछन्, तपाईँले नि सुन्दै जाँदै होला है, सुन्दै गर्नु होला, यसो कति सुन्नुभयो होला, तर रियालिटीमा चाहिँ फ्याक्ट चाहिँ हुनुपर्छ। सपनाको जीवन जिउनु हुँदैन, सपनै हुन्छ। हामी विपनामा सचेत हुनुपर्दछ हो। त्यसैले गर्दाखेरि त्यहाँदेखि दुईजना चेलाहरू त अलिक पर पुगेपछि होइन रात पऱ्यो, अब हामी यहीँ बसौँ भनेछ हो। ठ्याक्क बस्दाखेरि के भयो, आज बस्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब चिनेको छैन त, त्यही प्रभुसँग रात दिन हिँडेर खाए, उहाँ मारियो गाडियो, उहाँ बौरी उठ्नुभयो नि, उहाँलाई चिनेनन्। यसैले गर्दा हाम्रा मसैयालाई हाम्रो प्रभु येशू मसीहले पनि बाइबलको कुराबाट सुनेको, मान्छेबाट सुनेको भावना मात्रै चिनेका छौँ कि रियालिटीमा चिनेका छौँ? उनीहरू पनि यसरी बसेर चाहिँ त्यहाँ कि अब ल हजुर हामी त अलिक पर जानुपर्ने, अब ठिकै छ, अब प्रभु अलिक पर जान चाहनुहुन्थ्यो, हामी बस्ने भनेर बसे। बसिसकेपछि अनि त्यहाँदेखि चाहिँ के गर्नुभयो, अझै विश्वास गरे हुँदैन। धेरै विश्वासीले, अहिले मैले एउटा बुढो विश्वासीले पनि भनेको थिएँ, म एउटा बौरी उठे चाहिँ विश्वास गर्दैन। अरे कपाल फुलेर 80 वर्ष पुगिसक्यो, अब सन्डे स्कुलदेखि लिएर चाहिँ अब बाइबल इत्यादि गरेर चाहिँ यत्रो बुढो भइसक्यो, बौरी उठाएको चाहिँ अब विश्वास गर्दैनौ है। त्यो त स्क्यान्डल हो नि त, परमेश्वरको नाममा चाहिँ प्रभुलाई थुकिदिएको हो नि त त्यो त नि। उहाँले गर्नुभएको कामलाई चाहिँ के गर्यो, विश्वास नगर्नु त झुटा हो नि त, त्यो त स्क्यान्डल हो नि त हो। अनि त्यहाँदेखि उसले पनि अब अह I don't believe that in the resurrection भन्छ, म त बौरी उठेमा विश्वास, अनि के गर्नु चर्च आएको त नि हो। अहिले कतिपयलाई चाहिँ यही समस्या चाहिँ हुन्छ कि विश्वास गर्न नसकेको कारणले गर्दाखेरि। विश्वास गर्न बाइबलमा प्रभुले सफासँग भनेको छ कि यदि तिमीले विश्वास गर्यो भने तिम्रो लागि असम्भव भन्ने कुरा केही पनि छैन हो। अनि त्यहाँदेखि त्यो त्यत्रो लुनाटिक, अझ यहाँ कति बिमारी गर्दा प्रार्थना गर्दा निको हुँदैन होइन, अविश्वासले गर्दा निको नभएको थियो। बौरी उठाइद्वारा मात्रै त्यो जीवन सर्छ, जीवन आउँछ, हाम्रोमा जीवन आउँछ, त्यो बौरी उठाइ चाहिँ हो। अनि त्यहाँदेखि चाहिँ त्यो लुनाटिक भएको छोराहरू है ल्याएर त यस्तो समस्या भएको रहेछ अब बाउलाई होइन, कति साह्रो समस्या परेको थियो त्यो छोरालाई, दुष्ट आत्माले चाहिँ एकदमै आक्रमण गरेको थियो। अनि त्यहाँदेखि प्रभुको ल्याइसकेपछि तिमीले यदि विश्वास गर्न सक्यो भने चाहिँ यो कुरा चाहिँ सम्भव छ भन्दाखेरि, हे प्रभु म त मलाई के हो सहायता गर्नुहोस्, म विश्वास गर्न सकौँ भनेर। खास के रहेछ, विश्वास चाहिँ गर्न नसकेको रहेछ नि त। विश्वास गर्न सक्यो भने असम्भव भन्ने कुरा केही पनि छैन त, प्रभुले त ढाँट्नु सक्नुहुन्न नि त, उहाँले भन्नुभएको छ नि त हो। त के भयो त अनि मैले विश्वास गरेकै छु त, समस्या बौरी उठाइमा छ नि त, रेजुरेक्सन हो, बौरी उठाइ होइन। बौरी उठाइ ले गर्दाखेरि अब त्यसको वास्तवमा चाहिँ मैले फ्याक्टलाई विश्वास गरेको छुइनँ भनेर चाहिँ अब पक्का नभएको कारणले गर्दा त्यो दुष्ट आत्मा नै निस्कन सकेन अविश्वासको कारणले गर्दाखेरि।
हो। लास्टमा प्रभुले चाहिँ त्यो के हो छुटकारा चाहिँ दियो होइन। उसको बाबाले चाहिँ भन्नुभयो होइन, मलाई सहायता गर्नुहोस्, मैले विश्वास गर्न सकौँ। अनि त्यसदेखि यता अब अगाडिपट्टि आइसकेपछि अब जब त्यो चेलाहरू दुईजना थिए, प्रभु पनि त्यहाँ बस्नुभयो, चिनेको छैनन्। अहिले पनि कति पर्सनली तपाईँ सन्डे स्कुलमा हुर्केको होला, सभामा इत्यादि होला, तर रियल प्रभु येशू ख्रिस्टलाई जीवित एउटा साँचीको रूपले, प्र्याक्टिकल रूपले, अनुभव रूपले, जीवनको रूपले चिन्नु भएको छ त? यहाँ आउनुपर्छ। चिन्दैन धेरै मान्छेले। अस्ति एउटा दाइले मैले आज चिन्दैन, मैले के भने सत्य बोल्नुपर्छ होइन, बोल्दा सत्य बोल्नुपर्छ। एउटा दाइले चाहिँ अब के भन्यो भनेदेखि म बाइबल कलेज पढिसकेँ, मैले मास्टर्स गरेँ भन्यो, ठिक छ, मैले चिनेको दाइ छिमेकी दाइ हो। अहिले त ब्रदर म त ट्रिनिटी त विश्वास गर्दिनँ भन्छ। वा गुडनेस लर्ड, अब बुढो पनि भइसक्न लाग्यो, पढि नै सक्यो, ट्रिनिटी विश्वास गर्दैन। अब यो मान्छेलाई सम्झाएर धेरै समय बिताउँदिनँ है, ठिक छ। अब उसले अब ट्रिनिटी नै विश्वास गर्न नसक्नु नै अब उसलाई चाहिँ अहिलेसम्म के रहेछ त, बौरी उठाइको रेजुरेक्सनको पावरमा नआएको रहेछ नि त। त्यहाँदेखि पढ्दैछ नि, तर उसले मलाई सिधै भन्यो, I don't believe in Trinity. अरे बाइबलभरि छ त, प्रभुले भनेछ त है। अनि अर्को एउटा सुब्बाले नि म भनेको हजुर, कसैले भनेको मान्दिनँ। अहिले तपाईँ हामीले त्यस्तै होला है हृदयभित्र त। अनि त्यहाँदेखि चाहिँ के भनेदेखि चाहिँ त्यो मान्छेले के भन्यो भनेदेखि है, मैले त best of the best Bible पाएको छु दाइ, म ट्रिनिटी विश्वास गर्दिनँ भन्यो। ओके ल हुन्छ भाइ, अनि तपाईँको सबभन्दा बेस्ट बाइबल ल्याउनुहोस् त भनेको छ। अनि त्यहाँदेखि ल्याएर मलाई देखाइदियो, राम्रो बाइबल रहेछ होइन, त्यहाँ त 80वटा किताब छ, तपाईँ प्रमोसन भएछ नि, 66बाट चाहिँ 80मा जानुभएछ है। अनि त्यहाँदेखि ट्रिनिटी भन्ने एक घन्टा मैले सम्झाएर पनि उसले मानेन होइन। अनि तपाईँ कसले चाहिँ तपाईँलाई यस्तो सिकायो त भन्दाखेरि एउटा काले मान्छे रहेछ, उहाँबाट उसले मलाई लाइन दिएको थियो, सबै मैले खोजी गरेर हेरेँ। अब मैले यो के भन्दैछु नि, तपाईँहरूले सुन्दै हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ, तर प्रभु येशू ख्रिस्टसँग पर्सनल हामीसँग चाहिँ रिलेसनसिपमा चाहिँ लाइफ हुनु पर्यो, लाइफ। नत्र भने भोलि धोका त खाइन्छ नि त। फेरि धोका नखाऊ भन्ने हो के। परमेश्वरको इच्छा चाहिँ के हो, हामीलाई चाहिँ विश्वास गरेर चाहिँ जीवन पाओस्, पूर्णतामा जीवन पाओस् भनेर भन्नुभएको हो नि त। त्यसैले गर्दाखेरि हेर्नुहोस्, अनि त्यहाँदेखि प्रभुले पनि आज त्यस्तै किसिमले चाहिँ चेलाहरू नचिनेर हेर्नुहोस् त, ती खाएको थियो, मिराकल हेरेको थियो, सुनेको थियो, इत्यादि देखेको थियो त्यो 3.5 वर्षको सेवामा, तर पनि छैन विश्वास बौरी उठाइमा हो। अनि त्यहाँदेखि प्रभुले चाहिँ रोटी र दाखरस खोल्नुभयो। जब रोटी तोड्दाखेरि धेरैले फेरि रोटी तोडेमा बुझ्दैन है, यो त कभनेन्ट हो, करार हो। जब प्रभुले चाहिँ रोटी तोड्नुभयो नि, अनि त्यहाँदेखि दियो नि त, वाह हेर्नुहोस् त, आँखाले देख्यो दुईजनाले है, देखेपछि त ख्राइस्ट त उहाँ नै हो नि। हाम्रो आँखाले देखेपछि प्रभु येशू मसीह फेरि त्यो मान्छे त हो, पूजा गर्छ भनेर उहाँ हराउनु भयो। मान्छे त फेरि मान्छेलाई मान्छे पुज्ने मान्छे हो कि फेरि हो, तर उहाँ हराउनु भयो। ताकि उहाँको उद्देश्य थियो कि रोटी तोडाइद्वारा, यो कभनेन्टद्वारा चाहिँ आज के हो, उनीहरूले चाहिँ ख्राइस्टलाई चिनोस्, बौरी उठ्नु भएको परमेश्वरलाई चिन्न सकोस् भनेर चाहिँ जब रोटी तोडे, अनिदेखि रोटी तोडेर चाहिँ दिने बित्तिकै त के हो, तिनीहरूको आँखा खुल्ला भएछ हो ख्राइस्टलाई चिनेपछि। अनि त्यहाँदेखि उनीहरू त इमसमा जानको सट्टा कहाँ गए, यरुसलेममा गए। यरुसलेममा गइसकेपछि अनि चेलाहरू यस्तै जम्मा भएको थियो हो। आज तपाईँहरूलाई नि बौरी उठेको समस्या होला हो, थाहा त छ, लेखेको एक्जाममा पास पनि भएको होला, तर रियालिटी प्र्याक्टिकलमा के छ त हो। अनि त्यहाँदेखि ती 12जना चेलाहरू पनि अब 11जना थियो त्यो बेला है। अनि त्यहाँदेखि सबै जम्मा भएको होला त, बिहान मेरी म्याग्दलिनसँग चाहिँ अब देखा परेको रियल रहेछ, हामीले पनि उहाँले रोटी तोड्दाखेरि चाहिँ नि आज हामीले चिन्यौँ, उहाँ बौरी उठ्नु भएको रहेछ, हामीले देख्यौँ। चेलाहरू त ट्वाँ पर्छ, अरे तपाईँहरू पनि कतिपय ट्वाँ नभएर भएर बस्दाखेरि नि उहाँ रियल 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 परमेश्वर चाहिँ के हो, रियल रियल चाहिँ जिउका ती बौरी उठ्नु भएको हो वास्तवमा है, पक्का पक्का शरीरमा। अनि त्यहाँदेखि त चेलाहरू त विश्वास गर्दैन, खै हजुर यहाँ अब भन्नु त भन्छन् भन्दाखेरि प्रभु ठ्याक्क बिचमा खडा हुनुभयो है, सालोम भनेर पिस भनेर खडा हुनुभयो। अनि पिस भएर खडा हुँदाखेरि अनि त्यहाँदेखि चाहिँ के हो, अझै पनि विश्वास गर्दैन हो, अझै नै विश्वास गर्दैन। अनि के भन्छ, भूत पो देख्यो भनेर है, तपाईँहरूलाई पनि सपनामा चाहिँ देखेको कुनै जस्तो अरू मान्छेले भनेको जस्तो भूत जस्तो बौरी उठेकोलाई जस्तो सोच्दै हुनुहुन्छ होला। उहाँ त शरीरमै बौरी उठ्नु भएको हो पक्का, अहिले जस्तोको त्यस्तै उहाँ बौरी उठ्नु भएको हो। अनि त्यहाँदेखि त अरे बाबा बाबा, अविश्वासको कति अविश्वासले हामीले कति अन्धा बनाएको हुँदो रहेछ। अविश्वास 3.5 वर्ष भन्दा नि भएन, क्रुसमा टाङ्दा नि भएन, इमसबाट आएको दुईजना चेलाले भन्दा नि भएन हो। अविश्वासले कति हामीलाई चाहिँ पटमूर्ख बनाएको हुँदो रहेछ त, होइन? अनि त्यहाँदेखि त के भन्छ, भूत पो भन्छ। होइन होइन होइन, भूतको चाहिँ के हो, हड्डी र मासु हुँदैन, छो त यहाँनिर छुए, यहाँ छोए हो। भूतले खानेकुरा खाँदैन है। अझै मान्छेले त कस्तो पो विश्वास गर्छ, बौरी उठे त बौरी, उहाँ क्रुसमा टाँगिनुभन्दा अगाडि 6पल्ट उहाँले म बौरी उठ्नुपर्छ भनेको छ, 6पल्ट भनेको थियो पहिला हो। र पनि उनीहरूले चाहिँ के गर्छ, भूत पो भन्छ। अरे तब हामीलाई नि कहिले कहिले कस्तो लाग्छ नि, त्यो एउटा स्पिरिट हो है। बौरी उठेर कतिलाई यस्तो नि लाग्यो होला नि, कतिलाई यस्तो नि लाग्छ नि, यो स्पिरिट हो। उनीहरूलाई नि त्यस्तै लागेको थियो, भूत स्पिरिट हो। अनि त्यहाँदेखि त होइन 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 होइन, त्यो खै तिमीहरूकोमा के छ, खानेकुरा छ भन्दाखेरि छ, त्यहाँदेखि माछा है, अनि त्यहाँदेखि मह होइन ल्याएर चाहिँ खाइदियो। र पनि पो विश्वास गर्न साह्रो छ बौरी उठाइ। आज तपाईँ हामीलाई चाहिँ खास चाहिएको चाहिँ बौरी उठाएको सामर्पणमा चाहिँ हामी परमेश्वरसँग चाहिँ हामी ब्रेक थ्रु मात्रै होइन कि यस्तो ब्लेसिङ हामीलाई दिएको चाहिँ हाम्रो अविश्वासले गर्दाखेरि। ती चेलाहरूले अविश्वासै गरेको हो त नि। अनि त्यहाँदेखि खाए र पनि कतिलाई विश्वास गर्न अझै साह्रो पऱ्यो त्यो 12 जना चेलालाई हो। तर जसले चाहिँ आज के हो, आज साँची दिए कि उहाँ साँच्चै नै बौरी उठ्नु भएको हो, मेरो आँखाले देखेँ भनेपछि अनि त्यहाँदेखि बल्ल त्यहाँदेखि के हुन्छ भनेदेखि चाहिँ उनीहरूले चाहिँ पछिबाट चेलाहरूले बल्ल विश्वास गरे। अनि जब पेन्टेकस्टको दिन आयो, पेन्टेकस्टको दिनमा चाहिँ पवित्र आत्मा चाहिँ आउँदाखेरि मात्रै चेलाहरू बल्ल चाहिँ के गर्न सके। जब बौरी उठाएको चाहिँ विश्वास हामी पूर्ण रूपले गर्छौँ भने पवित्र आत्मा आकाशबाट चाहिँ हावाको रूपमा झरिहाल्छ, झरिहाल्छ। तर यदि हामीले बौरी उठाएर चाहिँ विश्वास गरेन भनेदेखि नि, त्यही भएर चाहिँ आज सन्डे चाहिँ के हो, आज बौरी उठाएको सुसन्देश हो तपाईँ र मेरो लागि है। कति हाम्रो जीवनमा ब्रेक थ्रु चाहिएको छ, कति हामीलाई चाहिँ परमेश्वरसँगको मिलापद्वारा आशिष पाउनु परेको छ, त्यो सबै कुरा चाहिँ बौरी उठाएको सामर्पणमा चाहिँ ख्राइस्ट आफैले मरेकोबाट बौरी उठाइ भएर चाहिँ उहाँले चाहिँ के हो, तपाईँ हामीलाई चाहिँ गवाही र साँची दिएको छ। अपोस्टल्सहरूले के साँची दिए थाहा छ? प्रेरितको पुस्तकमा हामीले देखेको हो, हामी साँची छौँ, उहाँले चाहिँ के हो, बौरी उठ्नु भएको नै पक्का हो भनेर जब साँची दिँदा दिँदै पत्रुसले जब साँची दिए, पावलले जब साँची दिए होइन, उनीहरू बोल्दा बोल्दै पवित्र आत्मा आइ त हाल्यो हो, आइ त हाल्यो। उनीहरूले कुनै अरू फाल्टो गरेको त होइन। उहाँ साँच्चै नै आज के हो, व्यवस्थामा लेखिएको थियो। अनि के भनेदेखि यता हाम्रो अगमवक्ताहरूले भनेका थिए। अनि उहाँलाई साँच्चै हाम्रो इजरायलीहरूले चाहिँ के हो, हाम्रा गुरुहरूले, हाई प्रिस्टहरूले, स्क्राइबहरूले चाहिँ के हो, आज पन्तियस पिलातस त्यो अन्य जातिले छोड्न खोजेको थियो, तर आज उनीहरूले चाहिँ के गर्यो, तपाईँहरूले चाहिँ सर्वशक्तिमान आफ्नै परमेश्वरलाई क्रुसमा टाँगेर मार्यो। त्यही मारेकोलाई नै हाम्रा परमेश्वरले चाहिँ उहाँलाई मरेकोबाट बौरी उठ्नु भएको साँची त हामी हो भनेर चाहिँ 12 जना चेलाहरूमा चाहिँ के हो, उनीहरूले जब यो साँची दिँदाखेरि के भयो, आज त्यहाँ पवित्र आत्माले काम गर्न थाल्यो, पवित्र आत्माको काम भयो हो। यसैले गर्दाखेरि पवित्र आत्माले चाहिँ के हो, आज पर्खेर बसिया छ, पर्खेर बसेको छ। तपाईँले जुन बेला जति बेला प्रभु येशू ख्रीष्ट जिउका बौरी उठ्नु भएको चाहिँ हृदयदेखि विश्वास गर्नुहुन्छ भने पवित्र आत्माले काम गर्छ तब हो। त्यसैले गर्दाखेरि रोमीको पुस्तकमा भन्छ 10:9-10 नि के भन्छ भने, रोमीको पुस्तक 10:9-10 चाहिँ अब पढिदिनुहोस् त हाम्रो ब्रदर बुद्धले।
रोमी 10 को
9 र 10 पढिदिनुहोस् त।
9 र 10 मा यसरी लेखेको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी उहाँ आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। 10, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
आमेन। वाह, यो कुरा चाहिँ निश्चय छ। यो कुरामा मान्छे अनिश्चित हुँदाखेरि चाहिँ के हो, ग्रहण गराए पनि मान्छेको मिस्टेक हुन्छ, बाप्तिस्मा नि मिस्टेक भएर राखेको हुन्छ। मैले देखेको छु कतिपयको बाप्तिस्मामा समस्या भएको हुन्छ, विश्वासमा। यदि है, त्यहाँ के भन्छ, यदि तिमीले प्रभु येशू ख्रीष्टलाई परमेश्वर हो भनी विश्वास गर्यौ र उहाँ चाहिँ मरेकोबाट बौरी उठ्नु भएको हो भनेर चाहिँ हृदयमा विश्वास गर्यो र मुखले भन्यो भनेदेखि के हुन्छ? तिमीले मुक्ति पाउनेछौ भनेर त्यहाँ लेखेको छ हो। त्यहाँ फेरि के छ? बौरी उठेकै कुरा छ हो, बौरी उठेकै कुरा छ, होइन? यदि तिमीले उहाँलाई परमेश्वर हो भनी विश्वास गर्यौ, अघि त्यो चेलाहरूले भूत भने जस्तो होइन कि, होइन, स्पिरिट भने जस्तो होइन हो। यदि तिमीले प्रभु येशू ख्रीष्टलाई परमेश्वर हो भनी विश्वास गर्यौ र उहाँलाई चाहिँ के हो, मरेकोबाट बौरी उठ्नु भएको हो भनी विश्वास गर्यौ भने तिमीले चाहिँ के गर्नेछौ अरे? आज मुक्ति पाउनेछौ, बाँच्नेछौ भनेको छ हो। अनि त्यसको निश्चयता चाहिँ प्रेरितको पुस्तक 17को 31 पनि हेर्नुहोस् त। प्रेरितको पुस्तक 17को 31मा एस्युरेन्स भन्ने शब्द छ। एस्युरेन्स भनेको चाहिँ ग्यारेन्टी, ठोक्वा भनेको हो। प्रेरितको पुस्तक 17को 31मा।
यसरी लेखेको छ, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ।
के दिनुभएको छ अरे? त्यहाँ पक्राउनु भयो एउटा शब्द, प्रमाण है। प्रमाण भनेको चाहिँ ग्यारेन्टिड हो है, ठोक्वा साथ हो। त्यसैले गर्दाखेरि प्रभुले चाहिँ आज त्यहाँ प्रत्येकलाई आज के गर्नुभयो, पश्चाताप गर्न चाहिँ कमान्ड गर्नुभएको छ। र यदि उहाँलाई तिमीले मरेकोबाट बौरी उठ्नु भएको भने विश्वास गर्यो भने चाहिँ प्रमाण दिनेछ हो। त्यो प्रमाणपत्र चाहिँ के भनेदेखि होली स्पिरिटको चाहिँ छाप हो, होली स्पिरिटको चाहिँ फुलनेस हो, होली स्पिरिटको चाहिँ काम हो, हो। त्यहीलाई चाहिँ छाप भनेर चाहिँ के भन्छ, इफिसीको 1को 13मा पनि छाप लगाइदिएको हुन्छ। पढिदिनुहोस् त, इफिसीको पुस्तक 1 अध्यायको 13 पदमा।
तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो।
14 नि पढिदिनुहोस् त।
परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ।
यो भनेको नि किताबमा लेखेको शब्दमा सीमित होइन, यो त एउटा जीवन हो। होली स्पिरिटले तपाईँ मलाई चाहिँ के गर्छ, छाप लाउँदाखेरि चाहिँ त्यो छाप चाहिँ के भने त्यो बैना हो, ग्यारेन्टी दिएको है। अहिले यहाँ कतिपय सामानहरूमा चाहिँ के हो, मान्छेले ग्यारेन्टी दिएपछि बल्ल राख्छ नि हो। अनि त्यसले गर्दा त्यो चाहिँ ग्यारेन्टी चाहिँ जब हामी यो शरीर छोडेर चाहिँ के हो, महिमामा जाँदैन, तबसम्म पवित्र आत्मा चाहिँ हाम्रो केही भयो, छाप पनि भयो, अर्को कुरा ग्यारेन्टी नै भयो हो। त्यसैले गर्दाखेरि आज उहाँले चाहिँ पवित्र आत्माको काम चाहिँ केमा रहेछ त, मरेकोबाट बौरी उठालाई चाहिँ विश्वास चाहिँ पक्का गरिसकेपछि, प्रभु येशू ख्रीष्ट नै परमेश्वर हो भनी विश्वास गरिसकेपछि, हृदयले विश्वास गरेर मुखले भनिसकेर साक्षात भएपछि पवित्र आत्माले चाहिँ के गर्दो रहेछ त, आज त्यो छाप लाउँदो रहेछ। अनि पवित्र आत्माले त्यो ग्यारेन्टी दिँदो रहेछ। अनि पवित्र आत्माले हाम्रो हृदय नै छाप लगाएर बसिसकेपछि के भयो, परमेश्वरको आज के हो वासस्थान त पहिलाको समयमा चाहिँ के थियो, बाचाको सन्दुक बनाउँदाखेरि चाहिँ टाबरनाकलमा थियो हो। टाबरनाकलमा चाहिँ पहिला प्रभु बस्नुहुन्थ्यो। अनि पछिबाट चाहिँ राजा सलोमनले चाहिँ के हो, त्यो एउटा सलोमनको के हो टाबरनाकल बनायो, प्रभु त्यहाँ महिमामा बस्नुभयो। अनि पछि हेरोदले नै बनायो हो। तर त्यो बिचमा चाहिँ एउटा दाउदको टाबरनाकल थियो। यो सबै वेदीभन्दा दाउदको टाबरनाकल चाहिँ फरक थियो, यो फरक थियो है। दाउदको टाबरनाकल चाहिँ कसरी फरक छ भने हामीले बुझ्नुपर्ने चाहिँ आवश्यकता पर्छ नि, अनि मात्रै यो कुराहरू चाहिँ हामीले चाहिँ अनुभव गर्न पाउँछौँ कि है। अनि दाउदको टाबरनाकल चाहिँ नि मोसाको जस्तो थिएन, अब सलोमनले बनाएको जस्तो थिएन हो, हेरोदले बनाएको जस्तो थिएन। दाउदले बनाएको टाबरनाकल चाहिँ अर्कै थियो हो। बाचाको सन्दुक त्यहाँभित्र थियो, अनि त्यसको बनाएर डिजाइन फरक थियो होइन। तर त्यहाँदेखि के हो, दाउदले चाहिँ त्यस्तो टाबरनाकल जो पछि भत्केको चाहिँ के हो, लास्ट दाउद चाहिँ के अरे डेभिड चाहिँ है, प्रभु येशू मसीह आएपछि अझ दाउदको सिंहासन दिन्छु भनेको छ नि, त्यो भत्केको तम्बु त त्यहाँबाटै भनेको छ नि हो। त्यो टाबरनाकल चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि नि, अब टाबरनाकलको विषयमा चाहिँ मोसाको टाबरनाकल है, जो तपाईँले अध्ययन गर्नुभएको छ, अनि सोलोमनले बनाएको, अनि हेरोडले बनाएको, अनि त्यहाँदेखि दाउदको वेदी चाहिँ अर्कै किसिमको छ। त्यो वेदी टाबरनेकल भत्किएको, दाउदको भत्किएको वेदी नि, जब होली स्पिरिट यहाँ आउँछ नि, अब पहिला त त्यो वेदीमा बस्थ्यो प्रभु, त्यो होलिएस्ट होली अफ the होलिएस्टमा बस्नुहुन्थ्यो। आज चाहिँ के हो, तपाईँ र मेरो हृदयलाई चाहिँ के गर्नुभएको छ, टाबरनेकल गरेर हाम्रो शरीरलाई चाहिँ टाबरनेकल गरेर हाम्रो हृदयभित्र चाहिँ महिमाका परमेश्वर बस्नुभएको। उहाँको इच्छा पनि, पिताको इच्छा पनि त्यही हो। हो, परमेश्वर पिताको इन्टेन्सन, will नै चाहिँ के हो, आज मान्छे जाति बनाएर सबै गर्नको लागि पनि आज मान्छेको हृदयभित्र हो टाबरनेकल गरेर चाहिँ सर्वशक्तिमान परमेश्वर चाहिँ के हो, आज बसेर उहाँ त्यहाँको उहाँ सँगसँगै चाहिँ के गर्नुहुन्छ, भोजन खानु चाहनुहुन्छ है, सपर भन्छ त्यसलाई, भोजन खान चाहनुहुन्छ हो। यसैले गर्दाखेरि हेर्नुहोस् त, परमेश्वरले त अब तिम्रो हृदय त पवित्र आत्माको मन्दिर हो भनेको छ नि। हो, पवित्र आत्माको मन्दिर हो भने हामीलाई अनुभव पनि त हुनु पर्यो, होइन र? जब यो कुरालाई तपाईँले याद गर्नुहुन्छ नि, यो कुराहरूलाई नि, अनि तपाईँको 100मा 100% चाहिँ तपाईँलाई अनुभव हुन्छ कि के अनुभव हुन्छ भनेदेखि, हो, धेरै फकाउने शब्द र भाषाहरू हुन्छन्, मान्छेले गर्छन्, कोही धेरै मान्छे रुने नै हुन्छ होइन, रुन्छन् पनि, तर जबसम्म आफूलाई हुँदैन नि तबसम्म चाहिँ कन्फर्म चाहिँ हुँदैन है। अर्काको गवाही र अर्काको अनुभवमा हामी जिउनु हुँदैन, आफ्नो गवाहीमा जिउनुपर्छ, आफ्नो अनुभवमा जिउनुपर्छ नि। त्यहाँदेखि यस्तो भएको थियो है, पहिला कोरिन्थीमा भनौँ, दोस्रो कोरिन्थीमा भनौँ, त्यहाँ अरूमा छ नि, आज हाम्रो हृदय चाहिँ प्रभुले चाहिँ बनाइदिएको ट्याबरनेकल चाहिँ आज के छ, इनसाइड अफ अस है। हामी हृदयमा चाहिँ प्रभु चाहिँ के हो, बस्नुहुन्छ, ट्याबरनेकल बनाएर बस्नुहुन्छ यहाँ राजाका राजा प्रभुका प्रभु चाहिँ हो। अनि त्यसलाई चाहिँ कसरी चाल पर्ने त भनेर तपाईँले भन्ला होइन, यहाँ कति समस्यामा तपाईँहरू होला, उता कति समस्याहरूमा होला नि। यो कसरी चाल पर्ने भन्दाखेरि अब 1993 साल मैले 31 अक्टोबरमा चाहिँ हङकङमा बाप्तिस्मा लिएँ है। बाप्तिस्मा लिँदा यो धेरैले सुनेर तर सुनि मात्रै पठाए बिचराहरू, सुनि मात्रै पठायो है, तर आफूलाई युज गरेन कि मेरो पनि गवाही त्यस्तो हुनुपर्छ, ममा पनि त्यो हुनुपर्छ भनेर अलिकति खोजी तलासी गरेको त हुन्थ्यो होला है। येशू ख्रीष्ट तपाईँको वचनमा मान्छेले जे भने पनि बाइबलले भनेको कुरा चाहिँ म मान्छु। बाइबलले भनेको कुरा चाहिँ के भने, मैले पहिला बाइबल पढिसकेको थिएँ, अनि त्यहाँदेखि बाइबलले अब कति अब भनेका कुराहरू चाहिँ मुख्य मुख्य कुराहरू चाहिँ मैले टिप्थेँ होइन। अनि 31 अक्टोबर 1993 सालमा चाहिँ के भयो भनेदेखि नि, यो तपाईँ मेरो मात्रै होइन नि, परमेश्वरले मलाई मात्रै सघाउनु हुन्न, तपाईँहरूको इन्डिभिजुअल पनि हुनुपर्छ, व्यक्ति व्यक्तिमा यो चाहिँ हो। प्रभु येशू मसीह अरू त्यो जुन जे भने जसो भने उनीहरूको भन्ने छँदैछ, तर बाइबलले भनेको कुरामा म लाग्दाखेरि चाहिँ आजको दिन प्रभु येशू मसीह मलाई धेरै त आउँदैन, थोरै कुरा आउँछ। आज तपाईँ जसरी क्रुसमा टाँगिनु भयो त्यसरी चाहिँ टाँगिँदैछु, जसरी तपाईँ मर्नुभयो गाडिनु भयो त्यसरी म पानीमा गाडिँदैछु। अब त्यहाँ के म जब माथि उठाउँदछ के उठाउँछन्, पानीबाट निकाल्छन्, त्यो चाहिँ तपाईँ बौरी उठ्नु भएकोमा तपाईँ सँगसँगै मलाई नै बौरी उठाउनु भएको र मैले आफैले निर्णय गरेँ, बौरी उठाइलाई चाहिँ विश्वास गरेर मैले आफैले निर्णय गरेँ है, कसैले नि निर्णय गरेको होइन, आफ्नो निर्णय थियो। किनभने उहाँ बौरी उठ्नु भएको हो, पक्का बौरी उठ्नु भएको निर्णय गरिसकेपछि मैले चाहिँ अब चन्द्र लाउती चाहिँ मर्यो, क्रुसमा टाँगेर मर्यो हो। मैले अब के गरेको छु, प्रभु येशू ख्रीष्ट बौरी उठ्दाखेरि जसरी बौरी उठ्नु उहाँले मलाई उहाँसँगै बौरी उठाउनु भयो। अब मेरो नाम चाहिँ लाजरस लाउती। आफूले सेल्फ प्रोक्लेम गरेर प्रभुको वचनमा चाहिँ बौरी उठाइको पोइन्टलाई चाहिँ मैले पक्रेको थिएँ हो। उहाँ बौरी उठ्नु भएकोमा चाहिँ जीवन छ, धार्मिकता छ, पवित्रता छ, सत्यता छ, कम्प्लिटनेस छ, फुलनेस छ भन्ने मलाई थाहा भएको थियो नि त त्यो बेला हो। त्यहाँदेखि बौरी उठाइमा चाहिँ मेरो नाम चाहिँ लाजरस भन्दाखेरि मण्डलीका दाजुभाइहरूले त खै यो त आफै राख्यो भने आफै त राख्ने हो त नि, हृदयको भित्र कन्भिक्सन भएपछि कसैले राख भनेर फकाएर राख्ने त होइन नि त नि हो। कन्भिक्सनमा चाहिँ के थियो भनेदेखि उहाँ बौरी उठ्नु भएकै हो, निश्चित हो है भनेर चाहिँ। अनि त्यहाँदेखि त्यहाँबाट सबैले ताली बजाए, लाजरस चाहिँ के बाप्तिस्मा लिए। यहाँ तपाईँले नि कतिले काट्देला कति खुसी होला होइन, तर लाजरस खुसी थिएन। तपाईँले यो सुन्ने मात्रै नगर्नुहोस् है, तपाईँको आफ्नो व्यक्तिगत जीवनमा हुनुपर्छ यो चाहिँ, व्यक्तिगत जीवनमा हो। जय मसीह भनेर चाहिँ हाँस्दा हाँस्दा मेरो यो पनि दुख्थ्यो, प्रेज the Lord, जय मसीह हो, प्रेज the Lord है। अनि त्यहाँदेखि अब सबैले राम्रो छ, मुक्ति पाएँ, जीवन पाएँ, बाइबल राम्रो छ भन्दाखेरि मेरो हृदयभित्र चाहिँ एउटा यस्तो हुन्थ्यो कि है, ए लाजरस, त कहिलेसम्म कप्टी भएर बस्छस्, कहिलेसम्म कप्टी भएर चाहिँ तैँले चाहिँ एउटा बाहिर चाहिँ देखाउँछस्, भित्र चाहिँ तेरो चाहिँ के हो, के पनि भएको छैन हो। त्यसले गर्दाखेरि आज के भने के पनि भएको छैन भनेर मैले पहिलो दिन सोधेँ आफ्नो आत्मामा। तपाईँहरूको जीवनमा नि यहाँ चर्चमा आउने डेलिभर तपाईँको हाम्रो जीवनमा चाहिँ निश्चय गरेन भनेदेखि हामी छोडिन्छौँ, निश्चित चाहिँ गर्नुपर्छ है। अनि त्यहाँदेखि चाहिँ दोस्रो दिन बित्यो, तेस्रो दिन बित्यो, चौथो दिन भयो। यो क्रिस्चियनले नराम्रो भन्ने त छैन नि त। तर क्रिस्चियनले भन्दैमा फेरि आफ्नो अनुभवमा जानुपर्छ के। 10 दिन बित्यो, 10 दिन बितिसकेपछि आज त प्रभु 10औं दिन हो, म त थाकिसकेँ। क्रिस्चियनको अगाडि जयमसी भनेर हाँस्दा हाँस्दा त्यो खोल ओढेको के, बाप्तिस्मा लिइसकेको छ नि त, लाजरस पनि भइसकेको छ हो। तपाईँ हाम्रो जीवनमा नि त अब त्यस्तो कति स्ट्रगल भएर चाहिँ होइन, अनि एउटा क्रिस्चियनले के बानी राख्छ भने चाहिँ सेक्रेट सिलले चाहिँ गर्दा भएन नि भन्छ है। त्यो कुराहरू त्यहाँ ल्याउँछ, अनेकौँ उपाय त राख्छ हो। मैले पनि अब कहिलेसम्म, how long, कहिलेसम्म यस्तो, मैले बौरी उठाइमा विश्वास गरिसकेपछि 10औं दिन भइसक्यो है, 10औं दिनमा पनि छैन प्रभु, आज त 10औं दिन हो हो। म सधैँ यसरी चाहिँ गवाही र साँची दिन र अगाडि बढ्न सक्दिनँ भनेपछि ठ्याक्क 11 बजे पवित्र आत्माले मेरो हृदय चाहिँ के हो, लिक्विड लभ भन्छ त्यसलाई, तरल पानी चाहिँ, जिउँदो पानी चाहिँ के हो, मेरो हृदयबाट चाहिँ बहेर गयो। त्यो नदी जस्तो, सागर जस्तो आनन्दले आनन्दले आनन्दले, प्रेमले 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 भरेपछि त है मेरो कपडा त छर्लङ्गै त्यो आँसुले चाहिँ भिजेछ। त्यहाँदेखि मैले मनमा के भन्छु हो, मनमा भन्छु नि, मैले यत्रो पाना पढेको, यत्रो किताबमा यत्रो प्रश्न सोधेको, यत्रो लाइन हेरेको, यत्रो खोजेको, thank you प्रभु, तपाईँले दिनुभयो। अब योभन्दा मलाई फर्दर चाहिँदैन, योभन्दा बढी हो भने म ढल्न सक्छु, लड्न सक्छु, थाम्न सक्दिनँ हो। त्यहाँदेखि त्यो किसिमको एउटा लिक्विड लभले चाहिँ मलाई भरिसकेपछि हो, अनि त्यहाँदेखि मलाई अरूले केही पनि गर्नु परेन, सिधै घरमा गएँ, नराम्रो कुराहरू सबै ढोङमा हालिदिएँ हो। त्यहाँदेखि यता चाहिँ के अरे बौरी उठाएको त्यो दिनदेखि यता चाहिँ के भयो भनेदेखि बौरी उठाइद्वारा चाहिँ के हो, मैले जब 10 दिन पर्खिसकेपछि जब त्यो लिक्विड लभ तपाईँको हातमा फ्लो हुनुपर्छ, बहाउनुपर्छ है, त्यो चाहिँ एउटा चाहिँ पवित्र आत्माको साँची हो, पवित्र आत्माको छाप हो, पवित्र आत्माको प्रमाण हो कि है। अनि त्यहाँदेखि चाहिँ त्यहाँबाट यता चाहिँ बाइबल चाहिँ के भयो, मेरो लभ लेटर भयो हो। यो चाहिँ के हो, लभ लेटर भयो। आमामामामामा, यो किताब त कस्तो रहेछ भन्दा जीवित पो भइदियो त। तपाईँ हामीलाई चाहिँ पवित्र शास्त्र बाइबल चाहिँ के हो, बौरी उठाइको सामर्थ्यलाई विश्वास गरे बापत तपाईँको हाम्रो हृदयमा चाहिँ के हो, उहाँले बौरी उठाएर अनन्तकालको जीवनको प्रमाण चाहिँ के हो, लिक्विड लभ पाउनुहुन्छ हो। लिक्विड लभ पाइसकेपछि यो परमेश्वरको वचन त एउटा के हो, आफ्नो प्रेमिकाले बोलेको शब्द जस्तो नि मिठो भएर जान्छ, मिठो भएर सुनौ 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 सुनौ, पढौँ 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 लाग्ने चाहिँ के हुन्छ, पवित्र वचन चाहिँ हुन्छ हो। पवित्र वचनले चाहिँ के गर्छ, हामीलाई चाहिँ पुरा भिजाइदिन्छ, पूर्ण रूपले सोक गर्छ हो। यसले गर्दा तपाईँ र हाम्रो विश्वास चाहिँ के भने नि परमेश्वरको वचनमाथि चाहिँ इस्टाब्लिस हुनुपर्छ हो। यदि हाम्रो वचन र हाम्रो जीवन चाहिँ परमेश्वरको वचनमा आधार छैन भनेदेखि के हुन्छ, अब यहाँबाट एउटा त्यहाँ कुरा राखौँ है त, परमेश्वरको वचन कसरी चाहिँ प्रेममा आए, प्रेमले अनुभवले गर्दा केमा माया बसेछ, परमेश्वरको वचन जीवित भएछ, परमेश्वरको वचन चाहिँ लभ लेटर भएछ हो। परमेश्वरको वचन चाहिँ के हो, एउटा यस्तो आवाज भयो हो। अनि पढ्या पढे पढ्या पढे गर्दाखेरि परमेश्वरको वचन म त एक पो भइसकेको छु त हो। अनि त्यहाँदेखि त्यहाँबाट चाहिँ आज हामीले बौरी उठाइको सामर्थ्यबाट चाहिँ कुरा गरेको छ है, रेजुरेक्सन पावर हो। रेजुरेक्सन पावरबाट चाहिँ कुरा गर्दैछौँ हामीले। अनि अर्को कुरा चाहिँ के भयो भनेदेखिलाई चाहिँ अब पढ्या छ पढ्या छ पढ्या छ, किन पढेको भन्दाखेरि नि प्रेम बसेर त्यो शब्द है, कसै तपाईँले याद गर्नुहोस् त, तपाईँको जीवनमा कसै एउटा प्रेमीले नि हाई त्यो शब्द मात्रै कानमा लाउनुहोस् त, तपाईँले साह्रै मन पराएको केटा या केटी थियो, हाई भन्यो, त्यो कहिले भुल्नुहुन्छ? जहिले नि याद आउँछ हो। केटाले या कुनै केटाको लागि केटी, केटीको लागि केटाले चाहिँ हाई हो, कति स्विट शब्द हुन्छ होइन त। अनि त्यहाँदेखि त्यस्तै किसिमले चाहिँ परमेश्वरको वचन पनि आज त्यस्तो स्विट भएर चाहिँ आज हामीले चाहिँ यसलाई चाहिँ के गर्न थाल्छौँ, मोहनी बसेपछि हामी परमेश्वरको वचनमा बिल्टअप हुन थाल्छौँ, बिल्टअप हुन थाल्छौँ, होइन? अनि परमेश्वरको वचन जहिले पनि के हो, परमेश्वर जीवित भएको प्रमाणित चाहिँ हामीले त्यसरी पाउँछौँ, होइन? अनि एकपल्ट बाउरी उठेकोबाट मैले सुरु गरेको छु। तपाईँले नि आज साँच्चै त्यो अनुभवमा गएको छैन भने चाहिँ फेरि ब्याक टु त्यहीँ, ब्याक टु स्क्वायर भन्छ नि, फेरि त्यहीँ नै हो। हो, त्यसले गर्दाखेरि अनि त्यहाँदेखि के भयो भने म पनि अब कामको व्यस्ततामा थिएँ है, समस्याहरूको पनि व्यस्तै थियो। अनि त्यस्तो बेलामा चाहिँ बाइबल पढ्ने त बानी, किनभने लभ लेटर त यही हो। यशैया 45बाट चाहिँ नि तपाईँहरूले मान्छेको यो जुन हात राखेर इत्यादि भनेर चाहिँ त्यो इनर्जीमा नजानुहोस्, परमेश्वरको वचनको सुमधुर आवाजबाट चाहिँ तपाईँ मुभ हुनुहोस् त, हो। अनि त्यहाँदेखि मलाई त कामले पनि दुःख दिइरहेछ, समस्याले पनि दुःख दिइरहेछ, हो। बाइबल पढ्दै जाँदाखेरि यशैया 45को 3-4 पदमा चाहिँ नि बिहान पढेको थिएँ, कोही मान्छे बोलेको जस्तो आवाज आयो, एकदम कोही मान्छे बोलेको जस्तै आवाज आयो कि है। अनि यशैया 45को नि आज 2-3 पढिदिनुहोस् त। यस्तो आवाज आयो कि ओहो, यो त मैले त है, यशैया 45को 2 र 3मा है।
म तेरो अघि अघि जानेछु र पर्वतलाई समतल पार्नेछु, काँटाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। 3, म परमप्रभु हुँ, म नै इजरायलका परमेश्वर हुँ, मैले नै तँलाई तेरो नाउँ काढेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु।
वाह, कस्तो यो वचन जीवित भएर मलाई कसै एउटा मान्छेले नि, जसलाई मलाई अति प्रेम गर्छ नि, त्यसको आवाज चाहिँ मेरो हृदय र मन मस्तिष्कमा गुन्जिया छ, गुन्जिया छ, गुन्जिया छ, गुन्जिया छ। कति बेला, कति बेला, कति बेला प्रभु, होइन, कति बेला, कति बेला, यो त साह्रै राम्रो कुरा कि म तिमीभन्दा अगाडि जानेछु, फलामको बारलाई हटाउनेछु, पित्तलको ढोकालाई हटाइदिनेछु, अनि म तिमीलाई अन्धकारको धन सम्पत्ति दिनेछु, तिमीले चाहिँ याकूबको परमेश्वर भनेर चिन्नेछौ भनेर त कण्ठ नै बसिरहेको छु। त्यो दिनमा कतिपल्ट त्यो गुन्जन भएको त्यो आवाज नि। तब जीवित प्रभु येशू मसीह यसरी बोलिसकेपछि अनि उहाँले चाहिँ के गर्नुभयो, त्यो चाहिँ ठ्याक्क चाहिँ 14 फेब्रुअरी 2004 सालमा नि मलाई एउटा ठुलो आशिष दिनुभयो। है, यति ठुलो आशिष त वा भनेर चाहिँ के भयो, म त 25 फिटबाट अपसाइड डाउन झर्दाखेरि गिदीबाट आधी पाइन्ट रगत गयो। त्योभन्दा अगाडि नि, त्योभन्दा समस्याको सागरबाट उहाँ निकाल्न र आशिष दिने प्रभु हुनुहुन्छ, तर बाउरी उठेबाट सुरु हुनु पर्यो नि। त्योभन्दा अगाडि चाहिँ अनि म आगोमा बनफार गर्न गएको थिएँ। बनफार गर्न जाँदाखेरि त त्यहाँबाट त मेरो ज्याकेट होइन कि त्यो आगो त सर्लक्कै मकाएर त पुरा आगोमा पो जल्दैछु त, पुरा यहाँ आगो कपडा पनि जलिरहेछ, यो पनि जलिरहेछ, यता पनि जलिरहेछ, आगो बलिरहेछ है। तर समथिङ एउटा शक्तिले चाहिँ मलाई फनक्क फर्काएर तान्यो। मलाई त्यो अनुभव छ है। फनक्क फर्काएर तानेपछि चाहिँ ठक्क अनि मैले चाहिँ म अब जलेर अनकन्सियस हुँदैछु, फेन्ट हुँदैछु, कपडा निकाल फालेछु, त्यहाँ पानी राखिदिएर छ। हाम्रो प्रभु यति सानो सानो कुरा नि केयर गर्नुहुन्छ क्या। त्यहाँ पानी रहेछ, अनि त्यो पानीमा चाहिँ अब चाहिँ मैले यो पानी सदुपयोग गर्नुपर्छ, नत्र भने म बेहोस हुन्छु भने। अब यता प्रभुले वचन दिएको छ एउटा, अनि त्यहाँदेखि 14 फेब्रुअरी 1993 सालमा त के भन्दा नि, 2006 सालमा त नि 25 फिट झरेपछि त अनि त्यहाँदेखि अनि कस्तो भयो भनेदेखि टाउको त अब ठोकिएर चाहिँ 14वटा टाका लाग्यो हो। अनि त्यहाँदेखि ला यसो समस्यामाथि परिस्थितिमाथि पनि फेरि त्यस्तो छ नि त होइन। तर त्यो त सबभन्दा ठुलो आशिष थियो कि मैले त्यो आशिष चाहिँ के भने त्यो पछिबाट त्यसको 3 वर्षमा चाहिँ प्रभु येशू मसीहको मृत्यु गरे बाउरी उठेको साँची चाहिँ अहिले कुना काप्चा पहाड कुना तराई छेउ छेउमा होइन त्यो गवाई बनाउनु भयो नि त। किनभने बाउरी उठाइको शक्ति र सामर्थ्यपन चाहिँ के हो, तपाईँ र हाम्रो लागि चाहिँ सुरक्षाको लागि, आशिषको लागि, ब्रेक थ्रुको लागि, सबैको लागि परमेश्वरले सब कुछ चाहिँ के हो, आज उहाँले बौरी उठाएको सामर्थ्यपनलाई हामीले विश्वास गरे बापत मात्रै हामीले चाहिँ के गर्छौँ, बौरी उठाएको सामर्थ्यपनलाई विश्वास पक्का गरिसकेपछि हामीले पवित्र आत्माको मुभमेन्टमा हामी हिँड्न सक्छौँ। पवित्र आत्माले मात्रै वचनलाई जीवित पार्दछ। पवित्र आत्माले मात्रै हामीलाई चाहिँ के गर्छ, कायल गर्छ। पवित्र आत्माले मात्रै हामीलाई सिकाउँछ। पवित्र आत्माले मात्रै हामीसँग बोल्ने पनि पवित्र आत्माले मात्रै हो। यदि पवित्र आत्माले चाहिँ हामी अरू किसिमले हेऱ्यो भने कि हुँदैन है। त्यहाँदेखि के हुन्छ भनेदेखि प्रभुले चाहिँ तपाईँ हामीलाई चाहिँ यो प्रकाश दिएर हाम्रो जीवनमा चाहिँ काम गरेका हुन्। यो बाइबलमा नि यदि होली स्पिरिट, ट्रु स्पिरिट तपाईँले पाउनु भएन भने नि यो फेरि कन्फ्युजको महाकन्फ्युज त प्रभुले यहाँ राखिदिएको छ। अब तपाईँले यो ध्यान दिएर सुन्नुहोस् ल, ताकि यो किनभने तपाईँको जीवनमा नि त्यो होस् र परमेश्वरको इच्छा र महिमा होस् भनेर चाहिँ यो कुरा गरिरहेको है। यो 66वटा किताबमा कति भनेदेखि 6,35,994वटा वर्डहरू छ, अक्षर छ। 7,73,483वटा चाहिँ वर्ड छ। अनि यहाँनिर चाहिँ 1189वटा च्याप्टर छ हो। भर्सहरू चाहिँ 31,313वटा चाहिँ भर्स छ यहाँ। यो सबै चाहिँ तपाईँले एउटा सोच्नुहोस्, यो चाहिँ के हो, ठुलो तपाईँले चाहिँ अब टेबलमा चाहिँ नि टुक्रा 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 छर्नु भएको चाहिँ के हो, आज त्यो चाहिँ पजलको टुक्राहरू हो। अब तपाईँले आफै आफ्नो विचारले, अरूले भनेको विचारले चाहिँ त्यो टुक्राहरू जोड्दै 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 जानुभयो भने नि कसको रूप निकाल्नुहुन्छ, होइन? अब त्यहाँ 36 लाख, के अरे 35 लाख, अब जान्छु नि होइन, अघि मैले त्यति भनेको थिएँ, 35,36,993 वर्ड त छ, त्यत्रो टुक्राहरू छ, त्यसलाई त जोड्नु पर्यो नि त। जोड्दै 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 गर्दाखेरि तपाईँले कसको नक्सा निकाल्नुहुन्छ? होली स्पिरिट, जब अघि कुरा नि होली स्पिरिट अलिक खेलाउने होइन क्या, यो गरेर दिने त तपाईँ गर्ने पनि होइन, यो होली स्पिरिट is God होइन, परमेश्वर स्वयं आफै होली स्पिरिट हुनुहुन्छ। अनि पवित्र आत्माले मात्रै त्यो सबैबाट चाहिँ नि, त्यो पजल बक्सबाट चाहिँ नि सबै शब्दहरूले मिलाएर एउटा नक्सा निकाल्नुहुन्छ। क्राइस्ट, क्राइस्ट एलोन, क्राइस्टको अब पूर्णता, परिपक्वता, क्राइस्टको पिक्चर चाहिँ, पोर्ट्रेट पिक्चर चाहिँ तपाईँले पवित्र आत्माले मात्रै त्यो नक्सा निकालिदिन्छ हो। यदि अरू हो भनेदेखि आफ्नो आफ्नो किसिमको नक्सा निकाल्छ, कोही कोही चाहिँ बाँदर जस्तो, कोही कोही चाहिँ ड्रागन जस्तो इत्यादि होला होइन। तर यहाँ चाहिँ होली स्पिरिटले फ्लो गरेपछि चाहिँ के गर्छ, यो 66वटा किताबबाट चाहिँ तपाईँले एउटा नक्सा निकाल्नुहुन्छ, त्यो चाहिँ नक्सा चाहिँ के हो, क्राइस्टको पोर्ट्रेट हो। अनि त्यहाँदेखि हेर्नुहोस्, जब तपाईँले यो बाइबलबाट त्यसरी देख्नु र निकाल्नु र बुझाउनुको लागि चाहिँ पवित्र आत्मा नै चाहिन्छ। अनि एकपल्ट यस्तो भएको थियो है, तपाईँले यो आशिषको लागि चाहिँ कुरा पक्का भएको होस् होइन। एकपल्ट चाहिँ एउटा धनाढ्य मान्छे, बिलिनियर थियो होइन। मैले के भयो, पोर्ट्रेटको भन्दा चाहिँ नक्सा। आज तपाईँ हामीले कसको नक्सा निकाल्दैछौँ बाइबलबाट, बाइबल स्कुलबाट? अनि बाइबल स्कुलबाट क्राइस्टको पोर्ट्रेट निकालेको भए त ट्रिनिटी विश्वास नगर्ने त हुँदैन नि त होइन, ट्रिनिटी विश्वास गर्दैन भने नि। आज बाइबल कलेजले, बाइबल टिचरहरूले, बाइबलका एक्सपोजिटरहरूले चाहिँ कसको नक्सा निकाल्दैछ हो? क्राइस्टको पिक्चर चाहिँ यहाँबाट चाहिँ होली स्पिरिटले निकाल्दछ हो। अनि त्यो धनी मान्छे चाहिँ एकदमै धनी थियो, बिलिनियर। उसको धन सम्पत्ति, घरहरू त पुरा दामी दामी मिलियन मिलियन पर्ने चाहिँ आर्ट्सहरू राखेको थियो होइन। अनि त्यहाँदेखि आर्ट्सहरू राख्दाखेरि चाहिँ अब पछि लास्टमा उसको छोरा चाहिँ लडाइँमा जानुपर्ने रहेछ, नेसनल सर्भिस गर्न। लडाइँमा जाँदाखेरि चाहिँ बाउले त पठाउनु त परिहाल्यो, सरकारको कानुन त मान्नु पर्यो हो। अनि त्यहाँदेखि चाहिँ जाँदाखेरि चाहिँ उसको बाबाले एउटा छोराको चाहिँ साह्रै माया गरेर चाहिँ एउटा आर्ट गरेको रहेछ। बाउले चाहिँ मेरो छोरा लडाइँमा गयो, अब यही नै हो हकवाला अंश, सबै यसैको हो, मेरो एउटा यही मात्रै हो भनेर जसको बाउले चाहिँ आर्ट गरेछ कि है छोराको। अब जानी नजानी उसले छोराको आर्ट गरेर राखिदिएछ। अनि त्यहाँदेखि चाहिँ अनि पछिबाट बाबा बित्यो। बाबा बितेपछि अनि त्यहाँदेखि के भयो भनेदेखिलाई चाहिँ सबैले खबर भएछ कि अब उसको उत्तराधिकारी त अब छैन नि त, छोरा पनि लडाइँमा बितेछ, छोरा लडाइँमा बितेछ। अनि त्यहाँदेखि त्यहाँ सरकारले आएर चाहिँ अक्सन लाउने भएछ। यस्तै कोठाभरि मान्छे आएछ है, मिलियन मिलियन डलर बोकेर आएछ कि त्यो पेन्ट छ, त्यो पेन्ट छ, त्यो आर्ट छ, त्यो आइटम छ, अनि अक्सनमा चाहिँ अब किन्ने भनेर आएछ। तपाईँहरू पनि त्यस्तै किसिमले आएको होला, म बिमारी एउटा निको हुन्छु, म के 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 भनेर आउनुभएको होला होइन। त्यस्तै कोठा भरेको रहेछ त्यहाँनिर। अनि त्यहाँदेखि त छिट्टो गर, छिट्टो गर, हामी किन्न हतार छौँ। तपाईँहरू पनि त्यस्तै पाउनको लागि हतारहरू भएको होला नि त होइन। अनि त्यहाँदेखि चाहिँ त्यहाँबाट अक्सन ठ्याक्क सुरु भइसकेपछि चाहिँ अनि एउटा बुढो मान्छे गरिब रहेछ, त्यो पनि आयो, त्यो उसको छोराको साथी रहेछ होइन। आइसकेपछि अनि त्यहाँदेखि के गरेछ भनेदेखिलाई चाहिँ अक्सनमा सबभन्दा पहिला चाहिँ एउटा फोटो निकालेछ है। त्यही छोराको फोटो अलि अग्ली अग्ली थियो, अब नजान्ने मान्छेले अब गरेको अलि अग्ली अग्ली थियो नि।
ल, this is $10 है, 10 डलरमा छ भनेर चाहिँ सबैले गरेछ, कसैले नि के पनि गरेन, आ पनि भनेन, उही पनि भनेन। अब अक्सनरले चाहिँ के भन्यो, यति भन्यो, फेरि भन्यो छैन, फेरि भन्यो छैन है। आज त्यस्तै पनि हुन्छ है अनुभव। तेरो क्रिस्चियन भएर असन्तुष्टिको जीवन कति होला, होइन? अनि त्यस्तै भएर चाहिँ भनेपछि लास्टमा कसैले पनि अह आँटै गरेन, आँटै गरेन हो। आँटै नगरेपछि चुपचाप लागेपछि पछाडिको एउटा बुढो मान्छे बोलेछ, हात उठाएछ, $10 मैले लिन्छु भनेपछि ठ्याङ्ग तल बन्द गरिदियो है, ह्यामर लाएर। अनि त्यहाँदेखि आजको अक्सन चाहिँ सकियो, अब कुनै अरू आइटम चाहिँ बिक्री गरिँदैन है। किनभने त्यो धनी मान्छेले चाहिँ लेखेर राखेको विल लेटरमा चाहिँ के छ, आज जसले यो नक्सा किन्छ त्यसैको चाहिँ सबै हुन्छ भनेर त्यो गरिब मान्छे चाहिँ के थियो, आज त्यो मान्छे चाहिँ त्यो छोराको नक्सालाई चाहिँ उसले $10 किने बापत चाहिँ बिलियनको सम्पत्ति उसकोमा गयो हो, बिलियनको सम्पत्ति गयो। त्यसले गर्दाखेरि आज त्यस्तै किसिमले चाहिँ आज उसले के गर्यो, नक्सालाई, छोराको नक्सालाई लियो नि त। तपाईँको बाइबल पढाइ र अध्ययन र सिकाइद्वारा चाहिँ क्राइस्टको पोर्ट्रेटलाई, Christ alone, grace alone, faith alone, scriptures alone, glory alone, होइन? त्यो नक्सा चाहिँ के हो, हाम्रो अगाडि हाम्रो चाहिँ के हो, आज आम्ने सामने चाहिँ हुनुपर्दछ। त्यसैले गर्दाखेरि त्यो धनी मान्छेलेको सम्पत्ति चाहिँ आज त्यो मान्छेले पाउँदाखेरि तपाईँ र मैले पनि आज परमेश्वरलाई चाहिँ के हो, आज यो कुरा दिनुभएको छ। अनि यसैले गर्दा यो कुरालाई चाहिँ परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ के गर्नुभएको छ, आज बौरी उठाइद्वारा चाहिँ उहाँले सुरु गर्नुहुन्छ, उहाँमाथिको विश्वासद्वारा है। अब अस्ति मैले कुरा गरेको थिएँ होइन, सातवटा चाहिँ येशू ख्रीष्टको रगतमा, मेन पाँचवटा हो, दुईटा चाहिँ मैले त्यहाँ अरूलाई नै खोजेर चाहिँ सातवटा बनाइदिएको छु मैले। अब सातवटामा चाहिँ प्रायः 5 नम्बरमा, 7 नम्बरमा, 3 नम्बरमा, 1 नम्बरमा धेरै कुराहरू म जोड्छु, किनभने त्यो मेमोराइज गर्न मलाई सजिलो हुन्छ हो। अनि बाइबलको वचनमा नि नम्बरहरू चाहिँ त्यसरी चलेको हुन्छ होइन। अब हेब्रूको पुस्तक 13 अध्यायको 20 र 21 पढिदिनुहोस् त एकपल्ट। यो चाहिँ त्यहाँ एउटा शब्द चाहिँ छ, blood of the everlasting covenant. हेब्रूको पुस्तक 13 अध्यायको 20 र 21 मा राम्ररी बिस्तारै पढेर चाहिँ त्यसलाई मनन गरौँ त।
यसरी लेखेको छ, अब भेडाका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले, 21, तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक, जे परमेश्वरलाई मन पर्दछ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। उहाँको महिमा युगानुयुग भइरहोस्। आमेन।
Praise the Lord. हेर्नुहोस् त, त्यहाँनिर चाहिँ अनन्त कालको रगतको करार भनेको छ है, blood of the everlasting covenant है, जो पिताको इच्छामा पूर्ण र परिपक्वता सधैँ अनुग्रहमा भइरहोस् भनेको छ त्यहाँ है। अनन्त कालको रगतको करारद्वारा है पिताको इच्छा अनुसार अनुग्रह र पूर्णताले चाहिँ सधैँ तिमीलाई भइरहेको छ। एक सेकेन्ड पनि होइन, होइन नि, अनन्तसम्म चाहिँ अनुग्रह र है त्यो पूर्णताले पिताको इच्छामा कम्प्लिट बनाइराखोस् भनेको छ। त्यहाँ के छ? अनन्तकालको रगतको करार, blood of the everlasting covenant यहाँ छ हो। त्यसैले गर्दा त्यो एउटा रगतमा चाहिँ यहाँ हेब्रूको पुस्तकमा 13 अध्यायको 20 र 21 मा त्यो रहेछ हो। यसैले गर्दा हामीले हेर्नुपर्ने चाहिँ के रहेछ त? रगतको सामर्थ्यपन। अस्ति हामीले सातवटा भनेको थियो नि होइन, गएको चोटि सातवटामा चाहिँ त्यो रगतभित्र तपाईँले सात कुरा देख्न सक्नुपर्छ। होली स्पिरिट दिन्छ सात कुराहरू, अनि त्यसले तपाईँको विश्वासलाई चाहिँ जीवित र सामर्थ्य गवाही बनाइदिन्छ हो। अब रगत हेर्दाखेरि त स्कारलेट रङ्गको छ होइन, त्यस्तै किसिमले चाहिँ त्यो रगतको सामर्थ्यपन चाहिँ अचम्म र सामर्थ्य छ होइन। जुन दिन चाहिँ यहोशूले चाहिँ सेनाहरू लिएर चाहिँ यरीकोलाई भत्काउन जानुहुन्थ्यो, जानु परेको थियो। यरीको एकदमै डरलाग्दो पावरफुल फोर्ट थियो होइन। त्यहाँ एउटा केटी रहेछ, उसको नाम चाहिँ राहाब। काम त राम्रो थिएन तर विश्वास राम्रो थियो।
हामीले चाहिँ के हो, काम धेरै हेर्छौँ तर विश्वास छैन। तर उनको विश्वास चाहिँ राम्रो भएकोले गर्दाखेरि यिनीहरूले चाहिँ के भने सुनेका छन् लाल समुद्र दुई फ्याक भएको, आगोको ज्वाला र दिनमा आगोको घामको खाम्बा, रातमा आगोको ज्वालाले चाहिँ डोर्याएको देखेको छु, सुनेको छु, देखेको छैन सुनेको छु, लाल समुद्र दुई फ्याक भएको सुनेको छु, मन्ना खाएको सुनेको छु, यही नै चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने त्यो राहाबले चाहिँ जेरिकोमा हुँदै सुनेकी रहेछिन्। रगतको करार पनि अहिले तपाईँले सुन्दै हुनुहुन्छ हो। त्यस्तै किसिमले उनले चाहिँ त्यो आफ्नो के हो त्यो कुरामा विश्वास गरेर भर परिन्द्र चाहिँ त्यो जासुसी गएकाहरूलाई लुकाएर राखिन् हो। अनि त्यहाँदेखि लास्टमा चाहिँ उसले बाचा बाँध्छ है, मलाई पनि होइन यत्रो तपाईँहरूको ज्यान जगाइदिएँ, बचाइदिएँ होइन, तपाईँहरूले पनि मलाई र मेरो परिवारलाई चाहिँ बचाउनु पर्छ है भन्दाखेरि चाहिँ त्यो उनीहरूले बाचा बाँधे, त्यहाँ बाचा बाँधेछ, तपाईँले चाहिँ अब हामी यसरी आएर पुरा यरीको भत्काउँदैछौँ, नाश धुलो पिठो बनाउँदैछौँ, तर तिमीले चाहिँ झ्यालमा चाहिँ एउटा चाहिँ के गर्नु, अब रातो है रिबन चाहिँ बाँधिदिनु, अनि तपाईँको घरभित्र तपाईँको परिवार र तपाईँलाई चाहिँ हामी केही पनि गर्नेवाला छैनौँ। यदि हामीले गरिहाल्यो भने त्यो रिबनले चाहिँ के गर्छ, साँचिदिन्छ रगतको। आज त्यो रगतले मैले कुरा गरेको है, फेरि अब हुँदैन। त्यो स्त्री राहाबले पनि त्यो त्यस्तो विपत्ति र विध्वंस र विस्तो समयमा चाहिँ जब त्यो रिबन चाहिँ त्यहाँ झुन्ड्याइन् होइन, पछि गइसकेपछि सबै भत्केर धुलो पिठो भयो, तर राहाब र उनको के हो आज परिवार चाहिँ के पनि भएन, बाँच्यो हो। त्यसले गर्दाखेरि रगतको शक्ति चाहिँ यति पावरफुल छ कि रातो रिबनले है साइनले के गर्यो, उनी पनि बाँचिन्, उनको परिवार पनि बाँचिन्। आज तपाईँ पनि बाँच्नुहुन्छ र तपाईँको परिवार पनि बाँच्नुहुन्छ। बाँच्ने मात्रै होइन नि, एबन्डेन्स दिनुहुन्छ हो। त्यसले गर्दाखेरि यो रगतको करारमा चाहिँ हामीले यो कुरा गरेको थियो नि होइन। अब यो रगतको करारमा चाहिँ के भनेदेखि धेरै जसोले चाहिँ 5वटामा चाहिँ यसलाई चाहिँ अङ्कित गरेको छ। मैले त्यसमा दुईटा पनि अब के हो जोडेको छु त्यो वचनलाई होइन। सबभन्दा पहिला त्यो रगतभित्रको पहिलो एउटा नम्बर 1मा चाहिँ है हामी छोटो छोटो हेर्नेछौँ होइन। रगतको आशिष नम्बर 1मा चाहिँ के छ भनेदेखि तपाईँले हेर्नुहोस् कि ऱ्यान्सम। ऱ्यान्सम भनेको चाहिँ नि दाम तिरेर किन्नुलाई। ऱ्यान्सम भनेको चाहिँ हामीले चाहिँ के हो आज मूल्य चुकाएर हामीले किन्छौँ हो। आज यो डायमन्डको दाम कति हो भन्दाखेरि चाहिँ अब 1 मिलियन भनेपछि हामीले त्यसलाई के गर्छौँ, 1 मिलियन तिरेर चाहिँ किन्दछौँ होइन। त्यस्तै किसिमले यो रगतले चाहिँ सबभन्दा पहिला तपाईँ र मलाई चाहिँ पहिला पत्रुस 1:18 र 19 पढिदिनुहोस् त। पहिला पत्रुस 1:18 र 19मा चाहिँ उहाँले हामीलाई चाहिँ आफ्नो रगतले किन्नु भएको छ। त्यसलाई चाहिँ 1 नम्बरमा लाउनुहोस्, ऱ्यान्सम। 19मा।
तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ।
ल हेर्नुहोस् त, होइन त, ऱ्यान्सम भनेको चाहिँ के हो, तिरिएको छ। उता अरू थुप्रै भर्सहरूलाई मैले नलाएर समय जगाउनको लागि चाहिँ एउटा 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 दोडा मात्रै भर्सहरू ल्याएको छु। सबभन्दा नम्बर 1मा चाहिँ के रहेछ, तपाईँ र हामीलाई चाहिँ उहाँले चाहिँ आफ्नो बलिदानको रगतले हामीलाई किन्नु भएको रहेछ हो। अब किनेको चाहिँ के भने वस्तु चाहिँ के हुन्छ, उहाँलाई एकदमै मन परेर प्रेम चाह गरेको चिजलाई मात्रै हामी किन्छौँ नि होइन र, हामीले चुनेको चिजलाई मात्रै, अब मन परेकोलाई मात्रै किन्छौँ नि हो। त्यसैले गर्दाखेरि तपाईँ र हामीलाई चाहिँ परमेश्वरले चाहिँ के हो चुन्नु भएको कारण चाहिँ उहाँले चाहिँ आफ्नो रगतको दाम तिरेर हामीलाई चाहिँ किनेर उहाँले हामीलाई किन्नुभयो हो। अनि त्यसलाई चाहिँ के भन्छ, रगतको दाम तिरेर उहाँले हामीलाई आफ्नो बनाउनु भयो हो। कसको बनाउनु भयो? क्राइस्टको। कसको बनाउनु भयो? पिताको बनाउनु भयो है। अनि दोस्रोमा चाहिँ के छ भने रिडिम भन्छ है। रिडिम, रिडिम भनेको चाहिँ नि किनिसकेपछि त्यसलाई मैले किनेको र मेरो आफ्नो हो है, रिडेम्सन भन्छ। एउटा गीतले मात्रै संसार थर्कायो अनि त्यो शब्द त्यति शक्तिशाली र त्यति पावरफुल रहेछ। रिडेम्सन हो। रिडेम्सन भनेको चाहिँ उहाँले आफ्नो आफैमा मिलाउनु भयो, आफ्नो बनाउनु भयो हो, रिडिम गर्नुभयो, दाम तिर्नुभयो, किन्नुभयो। र पनि हामी कतै आफ्नोमा बनाउन अलिक बाहिर राख्छौँ नि, तर उहाँले चाहिँ आफ्नो बनाउनु भयो, रिडिम गर्नुभयो। अनि बब मार्लीले चाहिँ रिडेम्सन चाहिँ गीत गाएको त संसारै थर्काइदिन्थ्यो नि। रिडेम्सन सङ भन्छ त्यसलाई, हो। त्यो रिडेम्सन चाहिँ तपाईँ र मेरो हृदयमा गुन्जिन्छ, माइन्डमा गुन्जिन्छ, हो। त्यो चाहिँ रिडेम्सन भन्छ। दोस्रो चाहिँ के हामीले हेऱ्यौँ? रिडेम्सन दोस्रो लाइनमा, होइन? अनि त्यहाँदेखि इफिसीको पुस्तक 1:7 पद पढिदिनुहोस् त। रिडिम।
यसरी लेखेको छ एफिसी 1:7 पदमा।
हजुर।
उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ।
उद्धारको है, रिडिमको है, पापको क्षमा। उहाँको रगतले चाहिँ हामीलाई के गर्नुभयो? रिडिम गर्नुभयो, पापहरूदेखि क्षमा दिएर। 14 पद पनि पढिदिनुहोस् त।
14 पदमा, परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ।
हेर्नुहोस् त, त्यहाँ पनि रिडिम भन्ने एउटा शब्द छ है। रिडिम भनेको चाहिँ एकपल्ट यस्तो भएको थियो। अब यसलाई रिडिम है, तपाईँहरूले बुझेर नि डेली प्रयोग गर्नुहोस्, डेली डेली डेली, पल पलमा चाहिँ यो वचनलाई चाहिँ दिमागमा लाउनुहोस्, मनमा लाउनुहोस्, भन्नुहोस्। किनभने दिनहरू खराब छ, समस्याहरू कहाली लाग्दो छ, अनि कहाँ जाने, होइन त? तर परमेश्वरले चाहिँ दिएका वचनहरूलाई चाहिँ हामीले चाहिँ के गर्ने? प्रयोग गर्ने हो नि त, होइन त? वचन पनि कुन कुन होइन नि त, ठिक वचन ठिक ठाउँमा प्रयोग गर्नु पर्यो नि त, होइन? रिडिम, अनि बुझ्नु पर्यो नि त। रिडिम भनेको चाहिँ आफ्नो बनाएको। अनि एकपल्ट चाहिँ यस्तो भयो, अमेरिकामा यस्तो भएको थियो है। त्यो बेला अफ्रिकाका एकदमै जिङ्गो जिङ्गो है, जङ्गो जाङ्गो युवकहरूलाई चाहिँ नि पक्रेर चाहिँ पानी जहाजमा ल्याएर चाहिँ स्लेभ ट्रेड गर्थ्यो है, स्लेभ बेच्ने चलन थियो। अनि त्यहाँदेखि अब मार्केटमा ल्याउने हो, कालेहरू बडी एकदमै हट्टाकट्टा भएकोहरू छ, होइन? अनि त्यसमा एउटा चाहिँ साह्रै ह्यान्डसम पनि, साह्रै दह्रो हट्टाकट्टा रहेछ। अनि सबैले दाम त लाउने नै हो नि त, उसको दाम यति, उसको दाम यति, उसको दाम यति, उसको दाम। त्यही मान्छेको दाम चाहिँ साह्रै महँगो रहेछ, हाई रहेछ। अनि त्यहाँदेखि तपाईँ हामीले पनि यो हुन्छ अनुभव हाम्रो, यो कथा भनेको नि होइन, मैले समय वेस्ट गरेको नि होइन, तपाईँहरू हाम्रो फिलिङ अनुभवमा अब यो जाने कुरा हो, व्यक्तिगत प्र्याक्टिकलमा जाने कुरा हो यो। अनि त्यस्तै किसिमले ल सबैले त दामी हाई दाम भएपछि ला अब मेरो भाउ त त्यत्रो महँगो लगाइदिएपछि त मलाई किन्ने मालिकले त मलाई त साह्रै मार्छ, सताउनुसम्म सताउँछ, उसको दाम त चुक्ता गर्ने भयो नि त नि, त्यो पो डर भएछ ला। अनि त्यहाँदेखि अरूको यस्तो सस्तो अरे, मलाई चाहिँ के देखेर यस्तो महँगो हो। अनि मार्केटमा आउँदा गर्दाखेरि सबैले यस्तो घोच्थ्यो क्या, त्यो कालेहरूलाई पनि घोच्थ्यो, अनि दामहरू गर्थ्यो कि है, कोहीले यसो छाला तान्थ्यो है त्यो स्लेभ ट्रेडमा नि। अनि त्यहाँदेखि एउटा मान्छे त ठक्क घोडामा आएर झरेछ, अनि यसो स्लेभहरू हेरेछ, होइन, यो मान्छेको चाहिँ दाम कति भन्दाखेरि छातीमा लेखेको थियो यति, ओके पैसा निकालेर दियो, आऊ तिमी भन्यो है। अब किन्यो नि त्यो धनी मान्छेले, अब मलाई त नोकरको नि नोकर बनाउने भयो, किन यत्रो भाउ तिरेछ, दाम तिरिया छ, मलाई त सखापै बनाउनु भयो, कति पेल्ने होला नि भनेर चाहिँ नि कतिपय विश्वासीको अहिले त्यही चाहिँ विचारमा नि पासोमा परेर बस्नुभएको छ। अहिले म भन्दिनँ कहाँ कहाँ त्यस्तो परेको छ भनेर हो। मैले यो गरिनँ भने, यो गरिनँ भने, यो गरिनँ भने, यस्तो भएर परमेश्वरको इच्छा भएन नि, यस्तो भएन भने नि मेरो परमेश्वर डराउँछ, ले मलाई सखा बनाउँछ भनेर डरमा चाहिँ के हो, विश्वासी भएर नि बसेको छ, छ कि छैन त? विश्वासी भएर नि डरमा बसेको छ नि त, डरले पिँजरा बनाएको छ नि त। हो, त्यही मान्छे पनि यस्तो भएछ कि है, मलाई त सखा बनाउने हो भनेर अब मालिक अब प्रत्येक शब्द मान्नु पर्यो, उसलाई खुसी बनाउनु पर्यो। आज त्यस्तै किसिमले चाहिँ हामी पनि हुन्छ हो। त्यो रिडेम्सनलाई बुझेन भने त्यहाँदेखि त्यो धनी मान्छेले के गर्छ मालिकलाई है, जाऊ तिमी, तिमीलाई जे गर्न मनपर्छ गर। अरे मलाई त फेरि मालिकले यत्रो दाम तिरेर त मलाई त जाऊ भन्छ है, तिमीलाई जे मनपर्छ त्यही गर्छ भन्छ। होइन मालिक, म अब त्यसरी जान, म तपाईँलाई नै म धन्यवाद दिन्छु एक नम्बर, तपाईँकै अब महिमा र तपाईँकै काममा म लाग्छु भन्दाखेरि, होइन होइन तिमी जाऊ भनेछ। होइन होइन, मलाई यत्रो तपाईँले दया गर्नुभएको छ, म कहाँ जान्छु र, म त धन्यवाद दिन्छु तपाईँलाई, होइन। अनि त्यहाँदेखि उसले चाहिँ के गर्यो, धन्यवाद दिएर चाहिँ मालिकले दिएछ। अब त्यो चाहिँ कहाँ छ भने तपाईँहरू धेरैले चाहिँ पढेको छ, तर अनुभवमा जानुपर्छ। गलातीको पुस्तक 5 अध्यायको 1 पदमा पढिदिनुहोस् त, सेट you free indeed, होइन। आज साँच्चै स्वतन्त्रता त्यहाँ चाहिँ आज त्यसरी चाहिँ रिडेम्सनले चाहिँ हामीलाई दिन्छ, होइन।
गलाती 5
को 1मा।
स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दह्रा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर।
फेरि के अरे, दासत्वको जुवामाथि ननारिय, जाऊ, स्वतन्त्र लिबर्टी दिएछु। अमेरिकाले नबुझेर चाहिँ त्यहाँ लिबर्टी स्ट्याचु नै खडा गरेको छ, नबुझेर चाहिँ नि। अहिले चाहिँ यहाँनिर चाहिँ के भने विश्वासी क्रिस्चियन जगतमा पनि नि लिबर्टीलाई नबुझेर चाहिँ नि आज त्यहाँ चाहिँ फलामको जुवा लगाइदिएको छ, हो। अनि पावलले भन्छ नि, अनि त्यहाँ कि अब प्रेरितको पुस्तक 15 अध्यायमा पनि लेखा छ, हाम्रा पिता पुर्खाले र हामीले पनि बोक्न नसकेको जुवा अब उनीहरूले नलाउँ, हामीले जस्तै उनीहरूले पनि विश्वासद्वारा चाहिँ आत्मा पाएछ त। त्यो बेला नै गलाती मण्डलीमा पावलहरूलाई भएको समस्या त्यही रहेछ त, होइन? के रहेछ त? शुद्ध गरेर त त्यहाँ त फलामको जुवा पो लगाइदिइहालेछ त। आज त्यसले गर्दा रिडेम्सनले हामीले बुझिसकेपछि ख्राइस्टले दिएको स्वतन्त्रतामा तिमी अनुग्रहमा खडा हौ भनेको छ नि, होइन? अनि 13 पदमा पनि त्यो शरीरको लागि प्रयोग नगर आत्माको लागि प्रयोग गर भन्ने छ, होइन? त्यसलाई चाहिँ हामीले चाहिँ के गर्यौँ? रिडेम्सन भन्यौँ। अनि त्यहाँदेखि त्यो अघिको त्यो के अरे त्यो नोकरलाई किनेको थियो नि, उसले मजासँगले चाहिँ मालिकलाई चाहिँ के गर्यो, अब कृतज्ञ भयो, ग्रेटिच्युड भन्छ। तपाईँले शब्दहरू चाहिँ हेर्नुहोस् कि कुनै ठाउँमा चाहिँ ग्रेटिच्युडले अङ्ग्रेजीमा ग्रेटिच्युड भन्यो, नेपालीमा चाहिँ कृतज्ञ भन्छ है। अनि कृतज्ञ भन्छ त्यो शब्दलाई चाहिँ नि। अब त्यसले गर्दा रिडेम्सनले बुझेको मान्छे ख्राइस्टदेखि परमेश्वरदेखि के हुन्छ? कृतज्ञ हुन्छ। अनि कृतज्ञको कुरा व्यवहार गर्छ, कृतज्ञ पुडा देखाउँछ, हो। त्यसलाई चाहिँ अर्को के हो भने ह्युमिलिटी नै भनिन्छ, कृतज्ञ भन्छ, हो। तर त्यो बुझेको छैन भने मलाई चाहियो नै भनिन्छ फेरि, हो। त्यो चाहिँ दोस्रोमा आयो, होइन त? अनि अब हामीले चाहिँ दोस्रो लाइन चाहिँ त्यो हेऱ्यो भनेदेखि तेस्रोमा चाहिँ रिकन्सिलिएसन है। तेस्रो चाहिँ हामीले हेर्ने छ भने रिकन्सिलिएसन। रिकन्सिलिएसन भनेको चाहिँ मिलाप, एक बनाउनु है, मिलाउनु हो। त्यसले गर्दाखेरि रिकन्सिलिएसन भनेको चाहिँ के रहेछ? एक बनाउनु हो है। अब यो कुरा मैले धेरै भर्सहरूलाई चाहिँ नि देखाएर चाहिँ म जान्ने पल्टिँदैन कि, एउटा एउटा मात्रै दिन्छु है, किनभने धेरै वचनको लागि कोटिङ गऱ्यो भने फेरि मिसमाच हुनसक्छ नि। रोमीको पुस्तक 5 अध्यायको 10मा चाहिँ नि ख्राइस्टको मृत्युद्वारा हाम्रो चाहिँ के हो, परमेश्वरसँग चाहिँ मिलाप भएको छ। रोमीको पुस्तक 5 अध्यायको 10 पढिदिनुहोस् त।
किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ।
हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टको मृत्युद्वारा हाम्रो चाहिँ के हो, परमेश्वरसँग मिलाप भएको छ। अब प्रभु येशू मसीह बौरी उठ्नु भएपछि त झन् कति बढी मात्रामा चाहिँ हाम्रो रिकन्सिलिएसन हुन्छ। अब यो रिकन्सिलिएसन पनि त्यो रगतको आधार र सामर्थ्यबाट आयो नि त, होइन? हामीले चौथो नम्बरमा हेऱ्यौँ नि, हो। अनि त्यहाँदेखि रिकन्सिलिएसन भनेको चाहिँ आदमले जब ट्रान्सग्रेस गरेपछि परमेश्वर र मान्छेको बिचमा फरक भएको थियो नि, हो, र यो सबै समस्या भएको थियो नि पहिलो आदम। अनि दोस्रो आदम चाहिँ परमेश्वर चाहिँ मान्छे भएर आउनुभयो नि। दोस्रो आदमले, लास्ट आदमले बगाउनु भएको रगतद्वारा चाहिँ हामीले चाहिँ के गर्नुभयो, आज हामीलाई चाहिँ पहिलो आदमले त बिगार्यो, हो, डिभोर्स बनायो। डिभोर्स गर्दा त राम्रो हुँदैन नि त, परमेश्वरसँग हाम्रो डिभोर्स भयो। तर त्यो सेकेन्ड आदमले, लास्ट आदमले चाहिँ उहाँको मृत्युको बलिदानको रगतले चाहिँ हामीलाई चाहिँ के गर्नुभयो, परमेश्वर पितासँग मिलाप गरिदियो। That is the power of joy, power of love, power of satisfaction भन्छ त्यसलाई चाहिँ। त्यसले गर्दाखेरि गार्डन अफ इडनमा चाहिँ नि दुईटा रुख थियो, अनि त्यो असल र खराब खाएर चाहिँ त्यो भएकोलाई चाहिँ प्याराडाइज लस्ट भनेर चाहिँ मान्छेले किताब लेखेकै अब 200-400 भन्छ एउटा 200-400 पाउन्ड भन्छ त्यो किताबलाई। त्यो पढ्दा टाइम जान्छ कि प्याराडाइज लस्ट। तर लास्ट आदम ख्राइस्ट येशू आइसकेपछि प्याराडाइज चाहिँ के भयो? गेन भयो। जिसस क्राइस्टद्वारा चाहिँ उहाँको रगतमाथि हामीले विश्वास गर्दाखेरि चाहिँ प्याराडाइज गेन भयो हो। त्यही कुरा चाहिँ एपोस्टल पावलले चाहिँ फेरि दोस्रो कोरिन्थी 5 अध्यायको नि 18, 19, 20, 21 मा लेखेको छ है। तपाईँले दोस्रो कोरिन्थी 5 अध्यायको 18, 19, 20, 21 मा के लेखेको छ भने परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टद्वारा संसारलाई चाहिँ है परमेश्वरसँग मिलाप गर्नुभयो र हामीलाई मिलापको सेवकाई दिनुभएको छ है, मिलापको सेवकाई दिनुभएको छ। अनि त्यहाँदेखि पापै नजान्नेलाई उहाँलाई पाप बनाउनु भयो, ख्राइस्टलाई भनेको जो पापै नभएको पापै नजान्नेलाई हामीलाई लागि पाप बनाउनु भयो, ताकि उहाँको धार्मिकता हामीलाई दिनुको लागि है। 5:21 मा त्यो लेखेको छ है। तपाईँ हामीले पहिला दोस्रो कोरिन्थी 5 अध्यायको नि आज 18, 19, 20, 21 मा हेऱ्यो भने त्यो चाहिँ मैले केमा भने रिकन्सिलिएसन है। आज त्यसले गर्दाखेरि चौथो नम्बरमा हामीले हेऱ्यौँ होइन, हामीले त्यो हेऱ्यौँ रिकन्सिलिएसन होइन। रिकन्सिलिएसन भइसकेपछि परमेश्वरसँग त मिलाप भएछ नि त होइन। अब अर्को नम्बरमा चाहिँ आउँछ प्रोपिसिएसन। 4 नम्बरमा चाहिँ प्रोपिसिएसन भनेको चाहिँ के भने नि, प्रोपिसिएसन भनेको चाहिँ अङ्ग्रेजीमा प्रोपिसिएसन भन्छ, नेपालीमा यसलाई चाहिँ के भन्छ भने शुद्धिकरण। शुद्धिकरण होइन। एउटा अर्थ चाहिँ तपाईँले साधारण नक्सामा हेर्ने हो भने नि, नेपालमा चाहिँ अन्य जातिहरूले चाहिँ सुनको पानीले छर्केर शुद्ध भयो भन्छ नि हो। अनि त्यहाँदेखि कतिपय चाहिँ अब कतिपयको चलन यस्तो छ कि मान्छे गाडेर आयो भने चाहिँ त्यो पानीले चाहिँ शुद्धिकरण गर्छ नि है, पवित्र शुद्धिकरण गर्छ, प्रोपिसिएसन है। त आज त्यो प्रभु येशू मसीहको रगतले चाहिँ तपाईँ र हामीलाई त नि होली अफ the holiest परमेश्वरसँग चाहिँ हामीलाई पनि शुद्धिकरण प्रोपिसिएट गरेर चाहिँ के हो, क्राइस्ट जस्तो पवित्र हामीलाई पवित्र उहाँले उहाँको रगतद्वारा बनाउनु हुँदो रहेछ हो। अनि त्यो कुरा चाहिँ के भनेदेखि अब पवित्र हुने कोसिस गर्दा गर्दा कति समस्या हुन्छ बा बा है, मेन्टल टर्मेन्ट हुन्छ कति है। त्यसले गर्दाखेरि चाहिँ एउटा प्रोपिसिएसन भन्ने कुरा चाहिँ त्यहाँ आउँछ भने पहिला यूहन्नामा आउनुहोस् त तपाईँलाई, के अरे रोमीको पुस्तक 3:25 स्पष्टसँग लेखिदिएको छ। यसलाई नै बुझ्नुहोस् है, प्रोपिसिएसन। आज तपाईँ खालि होइन आउनुभयो, टन्ने भएर जानुपर्छ है। प्रोपिसिएसन होइन, पापको प्रायश्चित। रोमीको पुस्तक 3 अध्यायको 25 मा हेर्नुहोस् त, पढिदिनुहोस्।
परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन।
त्यहाँ एउटा शब्द छ, पापको प्रायश्चित, प्रोपिसिएसन चाहिँ के हो? मान्छेको अधर्म, पाप र श्रापको लागि बिना रगत नबगाइन्जेलसम्म हुँदैन भन्छ। जुन रगतले चाहिँ के गर्यो? प्रोपिसिएट गरिदियो हो। प्रोपिसिएसनलाई राम्ररी बुझ्यो भनेदेखि नि तब हामी चाहिँ त्यो अब पवित्र हुने कोसिस नगरे नै विश्वासद्वारा चाहिँ रगतले चाहिँ हामीलाई चाहिँ प्रोपिसिएट गर्दछ हो। भनौँ हामीलाई यति पवित्र परमेश्वर जस्तो त्यस्तै मिलापमा ल्याउने चाहिँ उहाँको रगतले हो। हो, उहाँको रगतमाथि त्यो प्रोपिसिएसन छ हो। अब हेर्नुहोस्, अब यसलाई चाहिँ अलिकति अब एकछिन समय लाएर तपाईँले आज बुझेर जानुहोस्। अबको 6 महिनामा के हुन्छ, तपाईँहरू आपत्ति समस्या धेरै आउँछ, हुन नै होला। तर यो कुरा बुझेर गएर तपाईँले चलाउनु भयो भने, त्यसलाई टेक्नु भयो र त्यसलाई पक्राउनु भयो र त्यसलाई युज गर्नुभयो भने चाहिँ त्यहाँबाट थ्रु हुनुहुन्छ नि त हो। त्यहाँदेखि यो प्रोपिसिएसनबाट हामीले के हेऱ्यो भनेदेखि नि, उहाँले यो रगतद्वारा यति साह्रो प्रोपिसिएट गरेको छ कि तिम्रो अधर्म, तिम्रो पाप, तिम्रो श्राप सबै मैले चाहिँ के गरेको छु, आज पूर्वदेखि पश्चिम टाढा बनाइदिएको छु। 1 नम्बरमा है, त्यो याद गर्नुहोस्। 2 नम्बरमा चाहिँ के भनेको छ, सिन्दुरे रङ जस्तो भए, जस्तो सुकै रङको भए तापनि हिउँ जस्तो सेतो, ऊन जस्तो सेतो भनेर यशैया 1:18 भनेको छ 2 नम्बरमा। 3 नम्बरमा चाहिँ उहाँले के भन्नुभएको छ भने तिम्रो अधर्म, पाप र श्रापहरू चाहिँ पछाडि ढाडमा चाहिँ मैले फालिदिएको छु भन्ने छ हो। 4 नम्बरमा चाहिँ उहाँले के भन्नुभएको छ, आज पछाडि ढाडको त हामी देख्दैनौँ, कहिले पनि देख्छौँ र देख्दैनौँ नि, त्यस्तो मैले फालिदिएको छु भनेको छ। 5 नम्बरमा उहाँले के भन्नु छ भने नि, तिम्रो अधर्म र पाप र श्राप चाहिँ के गर्छ, मैले समुद्रको गहिराइमा फालिदिएको छु भन्छ हो।
अनि त्यहाँदेखि उहाँले बाचा र कसम भनेको छ कि तिम्रो अधर्म र पाप र श्राप चाहिँ के हो, म सम्झँदै सम्झिँदैन। त्यसले गर्दाखेरि के भन्छ भने जस्टिफाई है, जस्टिफाई बाई फेथ एलोन है, ग्रेस एलोन भनेर त्यहाँ पाँचवटा छ। Justification is by faith alone. केमा फेथ गर्यो? येशू ख्रीष्टको रगतमा नि। जस्टिफिकेसन बाई फेथ एलोन भनेको चाहिँ विश्वासद्वारा नै हामी धर्मी, त्यो रगतले त्यहाँ गर्यो। जस्टिफिकेसन फेथ एलोन भनेपछि ग्रेस एलोन, क्राइस्ट एलोन है, स्क्रिप्चर एलोन, ग्लोरी एलोन त्यहाँ छ त्यो है। ताकि प्रोपिसिएसनको शब्दबाट भन्दैछु कि तपाईँ र हामीलाई यति धेरै चाहिँ हामीलाई चाहिँ उहाँ जस्तो के हो, हामीलाई पवित्र बनाउनु भयो कि परमेश्वर जस्तो हामीलाई नै त्यस्तै छ। यसैले गर्दाखेरि एकजना लन्डनमा साथी हुनुहुन्थ्यो, उहाँ र म सधैँ आत्मिक रूपले चाहिँ भरपुर हुन्थ्यौँ होइन। किनभने लाजरस, जुन दिन हामी ख्राइस्टलाई देख्छौँ नि, उहाँ जस्तो हामी त्यस्तै हुन्छौँ। तपाईँ र म जस्तो मान्छे त्यस्तो हुने? अनुहार हेर्दाखेरि हामीलाई कति दुःख लाग्छ त होइन? कस्तो हिरो हुन पाए हुन्थ्यो, कस्तो हिरोनी हुन पाए हुन्थ्यो। त्यो अनुहारलाई कति त सिसा पनि फुटाएको होला है, गाली गरेको होला होइन। अनि धेरैको जीवनमा त्यस्तो हुन्छ, अनुहार हेर्दै रिस उठ्छ आफ्नै अनुहार हेरेर। अनि भनेको जस्तो हुँदैन। अनि कोहीको नाक नमिल्ला, कोहीको कपाल नमिल्ला, कोहीको मुख नमिल्ला, कोहीको दाँत नमिल्ला, कोहीको के नमिल्ला, अनि त्यो सिसालाई गाली गर्छ हामी त है, किनभने हामी कोही न कोही जस्तो हुन चाहन्छौँ नि त, हो। अनि त्यहाँदेखि त्यसले गर्दाखेरि आज त्यहाँनिर चाहिँ पहिलो यूहन्ना 3 अध्यायमा चाहिँ को 2 पदमा चाहिँ जुन दिन हामी ख्राइस्टलाई देख्छौँ हामी तेज उहाँ जस्तै हुन्छौँ। तपाईँ र हामी जस्तो ख्राइस्ट हामीले कहिले यस्तो सोचेको छ? हो त पवित्र आत्माले वचनद्वारा यो प्रकाश ल्याउँछ नि त, हो, नत्र भनेदेखि यो आउँदैन नि त होइन। जुन दिन हामी ख्राइस्टलाई देख्छौँ हामी उहाँ जस्तै हुन्छौँ, हो। अनि त्यसले गर्दाखेरि हाम्रो पिक्चर चाहिँ कस्तो हुँदो रहेछ त? आज ख्राइस्ट जस्तो, ख्राइस्ट जस्तो अब्बा फादर जस्तो, अब्बा फादर जस्तो ख्राइस्ट, ख्राइस्ट जस्तो हामी। अनि त्यहाँदेखि प्रोपिसिएसन उहाँको रगतले के गरेछ त? त्यो एक बनाइदिएछ होइन। अनि त्यो 4 नम्बरमा हामीले प्रोपिसिएसन हेरेपछि अब हामीले चाहिँ अर्को चाहिँ एटोनमेन्ट है। पाँचौँ नम्बरमा चाहिँ के आयो? एटोनमेन्ट भनेको चाहिँ एक बनाउनु, एट वान मेन्ट है। यो चाहिँ पाँचवटा कुरा चाहिँ एउटा रगतभित्र, हेर्नुहोस् है त, मैले एउटै रगतको कुरा गर्दैछु, 100वटा होइन नि, क्राइस्टको रगतभित्र होइन। पाँचौँ नम्बरमा चाहिँ हामीले के हेऱ्यौँ आज? र त्यो रगतमा चाहिँ आज एटोनमेन्ट वान मेन्ट छ, हो, वान। अनि यसैले गर्दाखेरि चाहिँ लेबीको पुस्तक 17:11 चाहिँ पढिदिनुहोस् त, रगतमा जीवन हुन्छ अनि यो मैले तिमीलाई दिएको छु, यसमा चाहिँ के हुन्छ अरे? आज पापको प्रायश्चित, एटोनमेन्ट।
किनकि 17:11।
हजुर, 17:11।
किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ।
प्रायश्चित गरिन्छ, एट वान मेन्ट, एटोनमेन्ट भनेको। अब यो भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि नि, क्राइस्टको बलिदानको रगतद्वारा हामीलाई परमेश्वर पिता अब्बा फादरसँग चाहिँ वान बनाउनुहुन्छ है। यो कुरामा विस्तृत धेरै कुराहरू छ, अहिले समय जगाउनको लागि मैले नभनेको हो। अनि कति ठाउँमा धेरै भर्सहरू यहाँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ कि एट वान मेन्ट तपाईँ र हामीलाई चाहिँ हाम्रो प्राण, हाम्रो आत्मा, हाम्रो शरीरलाई त के हो, क्राइस्टको रगतले हामीलाई चाहिँ के हो, परमेश्वर पितासँग वा एट वान मेन्ट गर्दो रहेछ त्यो रगतको सामर्पणमा होइन। अनि त्यहाँ के अर्को रोमीको पुस्तक 5:11 पनि त्यो छ होइन। रोमीको पुस्तक 5:11 पनि त्यो छ, पढिदिनुहोस्। रोमीको पुस्तक 5:11।
लेखेको छ रोमी 5:11 मा, यति मात्र होइन, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ।
हेर्नुहोस् त, उहाँद्वारा हाम्रो मिलाप, एट वान मेन्ट, वाननेस। जब यो कुरालाई चाहिँ तपाईँ हामीले उहाँको रगतद्वारा बुझ्यौँ भने, उहाँको रगतको अनन्तकालको करारले बुझ्यौँ भने दुष्ट आत्मा आउँछ त। In the name of Jesus Christ, get away. बिमारी छ, बढी उठ्छ त्यो। आज त्यो कतिपय विश्वासीले मरेका मान्छेले बढी उठाएको छ, त्यो सम्भव छ, हो।
बौरी उठाएको यहीँ एउटा मान्छे युकेकै गोराले चाहिँ 11 जना बौरी उठाएको छ। अमेरिकाको एउटा दाइ अहिले पनि जीवित हुनुहुन्छ, उहाँले 6 जना बौरी उठाएको छ। त विश्वास त्यही हो नि, प्रभु त्यही हो नि त। तर उसले के गर्यो, त्यो बुझेर आफू त्यो पोजिसनबाट त्यो अथोरिटी चलायो नि त, अधिकार चलायो नि, हो। त्यसले गर्दाखेरि पाँचौँ नम्बरमा हामीले चाहिँ एटोनमेन्ट हेऱ्यो भनेदेखि यसलाई धेरै जसो चाहिँ 5वटासम्म राखिदिएको छ। अनि छैठौँ नम्बरमा चाहिँ के छ भनेदेखि जस्टिफिकेसन है। रोमीको पुस्तक 5 अध्यायको चाहिँ होइन, त्यहाँ 9 लेखा छ, येशू ख्रीष्टको रगतद्वारा हामी चाहिँ के भएको छ, जस्टिफाई भएको छ। जस्टिफिकेसन भनेको के भनेदेखि नि, मैले कहिले पाप गरेको छुइनँ, नत्र भने तपाईँको विवेकले कति खान्छ, कतिको होला नि। तपाईँ आफैले विचार गर्नुहोस् कि तपाईँले कहीँ न कहीँ ठगेर केही गरेर नराम्रो काम गरेको छ भने त्यो विवेकले तपाईँलाई कति पोल्या हुन्छ। राति निन्द्रा लाग्दैन, सपनामा पनि तर्सिनुहुन्छ, त्यो भित्रको कन्सियन्स विवेकमा चाहिँ चोट परेको हुन्छ नि, हो, सन्चै हुँदैन, हो। तर आज त्यो रगतले चाहिँ तपाईँ र हामीलाई चाहिँ जस्टिफाई गर्दाखेरि चाहिँ के हो, just as if I never sin है। जस्टिफिकेसन भनेको just as if I never sin. त्यसले गर्दाखेरि 6 नम्बरमा चाहिँ त्यो रगतमा चाहिँ के रहेछ त, येशूको रगतले हामीलाई जस्टिफाई गरेको छ, हो, just as if I never sin. अनि त्यहाँदेखि रोमीको पुस्तक 8 अध्यायको 29-30 चाहिँ के लेखेको छ भने नि, जसलाई चाहिँ जस्टिफाई गर्नुभयो उहाँले चाहिँ ग्लोरिफाई नै गर्नुभएको छ है। लास्टमा 7 नम्बरमा चाहिँ ग्लोरी है, ग्लोरिफाई गर्नुभएको छ। यसले गर्दाखेरि 7वटा कुराहरू तपाईँले अब सुन्नुभयो, तपाईँले लेखेर चाहिँ भरे गएर चाहिँ तपाईँले यसलाई एउटा नोटबुकमा लेख्नुहोस्, अनि त्यहाँदेखि त्यसलाई कण्ठ गरेर मनन गर्नुहोस्। तपाईँ त्यसलाई विश्वास गरेर तपाईँले त्यसलाई बोल्नुहोस् आफ्नो जीवनमा, अरूको जीवनमा। अनि तपाईँको ट्रु आइडेन्टिटी अनि ट्रु अब परिचय, आफ्नो ट्रु आइडेन्टिटी, अनि अर्को चाहिँ अथोरिटी पनि हुन्छ। फेरि कोही मान्छे चाहिँ के भने हामी कसको पछि लाग्नुपर्छ भने अथोरिटीको पछाडि जानुपर्छ, पावर होइन। जहाँ अथोरिटी हुन्छ त्यहाँ पावर हुन्छ, हो। जहाँ पावर छ, पावर युज गरे अथोरिटी छैन भने नि फेरि सजाय पाइन्छ, हो। जहाँ अथोरिटी छ त्यहाँ पावर हुन्छ। त्यसले गर्दाखेरि हामी अथोरिटीको पछाडि जाँदाखेरि येशू ख्रीष्टको रगतमा त्यो अथोरिटी छ, हो। यसैले गर्दा प्रभुले हामीलाई त्यो सेभेन फोल्ड ब्लेसिङ चाहिँ ब्लड अफ the everlasting कभनेन्टमा है, ब्लड अफ the everlasting. तपाईँको बिमार छ, तपाईँ अनिकाल छ, रोग लागेको छ, झगडा छ, समस्या छ इत्यादि छ, त्यो रगतको करारमा चाहिँ छुटकारा छ। मलाई प्रभुले एउटा प्रकाश के दिएछ भनेदेखि नि, यदि प्रभु येशू ख्रीष्ट परमेश्वर हुन्छ नि, प्रभु येशू ख्रीष्टले नि त्यो रोटी र दाखरस नतोडेको भए नि बौरी उठ्नु साह्रो पर्थ्यो, बौरी उठ्नु साह्रो पर्थ्यो। त्यसैले गर्दाखेरि प्रभु येशू मसीहले के गर्नुभयो है, उहाँ क्रुसमा गएपछि उहाँलाई मार्छन् भन्ने थाहा थियो, गाड्छन् भन्ने थाहा थियो, मलाई चाहिँ गर्छ भन्ने थाहा थियो, तर उहाँले चाहिँ रोई रोई प्रार्थना गर्नुभयो होइन, रोई रोई प्रार्थना गर्नु कि मरेकोबाट बौरी उठाउने परमेश्वर पितालाई भनेर त्यहाँ लेखेको छ। त्यसले गर्दाखेरि त्यो क्रुसको वेदीमा जानुभन्दा अगाडि उहाँले के गर्नुभयो, निस्तार भोज मान्नुभयो, हो, फिस्ट अफ पासओभर मान्नुभयो। त्यसले गर्दाखेरि अब तपाईँ हामीले त्यो 7वटा रगतभित्र चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ होइन। अनि त्यसले गर्दा प्रभु येशू मसीहले रोटी र दाखरस खाए बापत तेस्रो दिनमा जिउ कति बौरी उठ्नुभयो, किनभने यो छुटकाराको शक्ति हो नि त। तपाईँले अहिले रोटी र दाखरस खानुहोस् त, तपाईँको समस्याबाट छुटकारा पाउनुहुन्छ। यो किन भन्दाखेरि उहाँको रगतभित्र चाहिँ के छ, अथोरिटी र पावर छ नि त, हो, हाम्रो होइन नि, उहाँको नि त। त्यसले गर्दाखेरि त्यो 7वटा कुरा आज तपाईँहरूले बुझ्नुभयो होइन। अनि अब प्रभुले यी कुराहरूमा सहायता गरेका हुन्, समय अलिकति लिए तापनि अब वान क्लु पछि अर्को क्लुमा चाहिँ हामी जानुपर्छ, किनभने हामी अबको समयमा यो कुरा जानेन भनेदेखि जान्दा जान्दै येशू ख्रीष्टको नाम लिँदा लिँदै हामी चाहिँ फेरि के हुन्छ, धोका खान्छौँ। धोका खानु राम्रो होइन, साह्रै नराम्रो हुन्छ धोका चाहिँ है। त्यसले गर्दाखेरि धोका खानु राम्रो होइन। अनि यो 7वटा अर्कोचोटि चाहिँ हामी के हेर्नेछ भने 7वटा मण्डली, सेभेन चर्चेस बाइबलमा छ नि। अनि इफिससको मण्डलीदेखि यता लाउडेसियासम्मको एउटा 7 वर्षको 7वटा काल हो। हामीले चर्च भनेर बुझ्छौँ होइन, उनीहरूको अवस्था बुझ्छौँ नि। इफिससको कतिदेखि कति समय र के भयो, त्यहाँदेखि दोस्रो मण्डलीमा कुन वर्षदेखि के भयो, त्यसरी चाहिँ गर्दै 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 होइन, लौडिसियाको कहिलेदेखि सुरु भयो र यसको उद्देश्य के हो, अब यो सातवटा कुरा समय पुरा भएपछि के हुन्छ होइन, अनि त्यो कुरालाई नेक्स्टचोटि हेर्नेछौँ होइन। सातवटा चर्चको सातवटा टाइम हो। अनि अर्को कुरा के हेर्नेछ भनेदेखि प्रभु परमेश्वरले चाहिँ जुवा खेल्नुहुन्न के, ऱ्यान्डम गर्नुहुन्न, उहाँले सबै क्यालकुलेटेड गरेको छ, क्यालकुलेटेड हिसाब गर्नुभएको छ उहाँले, टक्क उहाँको समयमा काम गर्नुहुन्छ हो। अनि त्यहाँदेखि दोस्रोचोटि हामीले सातवटा चर्चको विषयमा हेर्छौँ भनेदेखि अर्को कुरा के हेर्छौँ भनेदेखि नि सातवटा पर्वको रूपमा नै हेर्छौँ। अहिले धेरै मान्छेले यसलाई आउटलाइन गरेर हामीलाई चाहिँ के हो, प्रत्येक विश्वासीले यो चाहिँ के हो प्रकाश पारेर यसमा सुरक्षित मात्र होइन आशिषित हुनु परेको छ है। लेवीको पुस्तकमा तपाईँले हेर्दाखेरि चाहिँ सातवटा पर्व पाउनुहुन्छ हो। त्यहाँ सातवटा फिस्ट चाहिँ परमेश्वरले नियुक्ति गरेको हो। त्यो सातवटा पर्व चाहिँ सातवटा समय हो, सातवटा समय हो। अनि सातवटा समयमा चाहिँ अब पहिला चाहिँ पासओभरदेखि सुरु भएको छ, अनलिभन ब्रेड छ, त्यहाँदेखि फर्स्ट फ्रुट छ, पेन्टाकस छ, ट्रम्पेट छ, अनि त्यहाँदेखि यता एटोनमेन्ट छ, लास्टमा चाहिँ के हो फिस्ट अफ बुथ छ होइन। यो सातवटा चाहिँ सातवटा समयको लागि परमेश्वरले काम गर्ने उहाँको पिरियड हो। उहाँले चाहिँ के गर्नुहुन्छ, ठिक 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 टाइममा त्यो सातवटा पिरियड अनुसार काम गर्नुहुन्छ। अब पेन्टाकस पनि सक्यो नि त होइन, आइसक्यो नि। अब हामी ट्रम्पेटदेखि लिएर चाहिँ हामी एटोनमेन्टदेखि लिएर चाहिँ यता केमा जान्छौँ, बुथमा जान्छौँ। प्रभुले चाहिँ त्यो दोस्रोचोटि चाहिँ के हो सातवटा फिस्टको विषयमा पनि हामीलाई चाहिँ सहायता गरेका हुन्। र प्रभुले चाहिँ तपाईँ हामीलाई चाहिँ के हो आज यो सातवटा रगतभित्र चाहिँ सातवटा कुरा देखाउनु भयो होइन। अनि बौरी उठाएको कुरा नि सुन्यो होइन त। अब विश्वासको चाहिँ रिदम अफ फेथ भन्छ है, यो कुरा नै भरे तपाईँले लिएर जानुहोस्। त्यो चाहिँ के भने रिदम अफ फेथमा चाहिँ के छ भने नि विश्वास चाहिँ हामीले चाहिँ सुनाइबाट विश्वास आउँछ, अनि हामी विश्वास गर्छौँ, दोस्रो कुरा होइन। अनि तेस्रो कुरा चाहिँ हामीले त्यसलाई बोल्छौँ, अनि तेस्रो कुरा चाहिँ एक्ट गर्छौँ होइन, काम गर्छौँ। त्यसले गर्दाखेरि हामीले विश्वास गरेर चुप्प लागेर बस्यो भने नि हुँदैन। मैले चाहिँ के गरेँ, विश्वास गरेँ, मैले बोलेँ भन्छ हो। तपाईँले बोल्नुहोस्, मेरो जीवनमा अन्धकार भएका ठाउँहरूमा येशू ख्रिस्ट है। मैले अब यो पाँचवटा कुरा छ रिदम अफ फेथमा नि, हामीले यो चलाएन भनेखेरि कसलाई दोष दिने त नि, आफै हो नि त नि होइन र। पाँचवटा चाहिँ के हो भने विश्वास चाहिँ के हो, सबभन्दा पहिला सुनाइबाट आउँछ हो। अनि त्यहाँदेखि सुनाइदिएर आएको विश्वासलाई चाहिँ हामीले के गर्छौँ, विश्वास गर्छौँ। विश्वास गरेपछि चुप लाएर बस्यो भने हुनेवाला केही पनि छैन, के पनि हुँदैन। तर तपाईँले जो सुन्नुभयो र त्यो विश्वास गर्नुभयो त्यसलाई बोल्नुहुन्छ हो। बोलेपछि त्यसको काम हुन्छ, एक्ट हुन्छ होइन, कार्य भएपछि त्यो तपाईँको हुन्छ है। त्यसले गर्दाखेरि प्रभुका दासहरूले पहिलादेखि नै यो किसिमले गर्दै गर्दै आएका छन्। त्यो पाँचवटा कुरालाई चाहिँ हामीले चाहिँ आजका यो कुराहरूबाट चाहिँ हामीले बुझेका हौँ र गरेका हौँ। प्रभुले चाहिँ के भने यसरी चाहिँ के हो, उहाँको वचनमा चाहिँ blood of the everlasting covenant बुझ्नुभयो होला नि होइन। यो कभनेन्ट चाहिँ नि बुझेन भनेदेखि हामी साह्रै समस्यामा पर्छौँ विश्वासी भए तानि। रगतको करार, blood of the everlasting covenant होइन। अनि त्यो प्रभुले अर्को समयपछि दिएछ भनेदेखि कभनेन्टल एग्रिमेन्टमा चाहिँ हामीलाई चाहिँ होइन आज कसरी 66वटा किताबमा लेखिएको छ, कुन एभरलास्टिङ कभनेन्ट हो अनकन्डिसनल, कुन चाहिँ कन्डिसनल हो भनेर चाहिँ हामीले त्यसलाई नै हेर्नेछौँ। आज म ढुक्कै छु, साह्रै ढुक्कै छु। मैले के त गर्नु पर्दैन, उहाँले बाचा बाँध्ने, करार बाँध्ने म होइन, पिता तपाईँ हो। मैले तपाईँको करारमा मैले विश्वास गरेको छु बस। त्यसले गर्दाखेरि कभनेन्टभित्र त्यस्तो किसिमको हामीलाई चाहिँ के हुन्छ, सुरक्षा मात्रै होइन नि, आशिष पनि छ। प्रभुले चाहिँ यो वचनद्वारा चाहिँ आज तपाईँ घरमा जाँदाखेरि तपाईँको साँची के हुनुपर्छ थाहा छ? जस्तो गए त्यस्तै होइन नि, गएका हात पनि त्यही, अनि पहिला पनि त्यही, अनि पहिला पनि त्यही, कहिले कहिले यस्तो त्यो अप एन्ड डाउन भइरहेको अनुभव हुन्छ नि, त्यो होइन नि। आज तपाईँले घरमा गइसकेपछि एउटा साँची हुनुपर्छ, गवाई। उहाँ पापी हुनुहुन्थ्यो कि उहाँ धर्मी हुनुहुन्थ्यो मलाई थाहा छैन। एउटा कुरा मलाई थाहा छ है, म अन्धा थिएँ, देख्ने भएँ। आज रिजल्टमा चाहिँ के हुन्छ हो, मैले प्रभु येशू मसीहको बौरी उठेको सामर्थ्यद्वारा, प्रभु येशू मसीहको रगतको करारद्वारा चाहिँ म अन्धा थिएँ, मैले देख्ने भएँ। कसलाई देखेँ? मेरा सृष्टिकर्ता परमेश्वरलाई देखेँ। यो भनेर चाहिँ तपाईँ चल्नु हिँड्नुभयो भनेदेखि तपाईँ ठुलो अभिषिक्त नै हुनै पर्दैन। प्रभुको वचनले चाहिँ तपाईँलाई चाहिँ अधिकार दिइसकेको हुन्छ। तपाईँले बोल्नुहोस्, त्यो गर्नुहोस् होइन।
अनि त्यहाँदेखि विश्वास गरेर बोल्नुहोस्, तपाईँको जीवनमा परिणाम त आइहाल्छ, अचम्म किसिमले आइहाल्छ हो। यसले गर्दाखेरि परमेश्वर पिताले चाहिँ यो सबै तपाईँ र मेरो लागि नि गर्नुपर्छ भनेर राखिदिएको छैन कि मैले गरिसकेँ, it is finish भनेको छ, it is finish भनेको छ। अनि it is finish भनेको ठाउँमा किन गर्ने? फिनिस त फिनिस हो नि त नि, होइन र? हामीले त्यो फिनिस भएको कुरालाई चाहिँ फेरि कट्याएर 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 चाहिँ नि त्यो त अनि भयो भने त बर्बाद हुन्छ नि त। परमेश्वर प्रभु येशू ख्रीष्टले भन्यो it is finished, परमेश्वर पिताले भन्यो डन। अनि यो रगतको करार त उहाँले बाचा बाँध्नु भएको, हामीले त होइन, होइन? यसैले गर्दाखेरि ब्लड अफ the everlasting कभनेन्टभित्र सातवटा कुरालाई चाहिँ तपाईँले याद गर्नुहोस्। आउने पछि कुनै प्रभुले समय दियो भनेदेखि चाहिँ सातवटा पर्वको विषयमा र सातवटा चाहिँ के हो मण्डलीको विषयमा पनि हामी हेर्नेछौँ। र केही समय लाग्यो, मलाई लाग्दछ अलि लामै भयो होइन, तर पनि एउटा उद्देश्य मनमा एउटा के भित्र कन्सटेन्ट एउटा आवाज आयो भने यति कुरा चाहिँ सबैले बुझ्यो भनेदेखि, यति कुरा चाहिँ बुझ्यो भनेदेखि र मैले अगाडि राख्न सकेँ भनेदेखि चाहिँ जस्तोसुकै परिस्थितिमा जुनसुकै ठाउँमा भए पनि उनीहरू सेफ र ब्लेसेड हुन्छ। हो, म देख्दिनँ तपाईँहरू कहाँ कहाँ पुग्नुहुन्छ, के के गर्नुहुन्छ, कुन बेला कहाँ हुन्छ मलाई थाहा हुँदैन, तर यति कुरालाई मैले तपाईँहरू कहाँ राखिदिएँ भनेदेखि है, त्यो कुरालाई लिया बापत चाहिँ जस्तोसुकै परिस्थिति हो भने तपाईँ छुटकारा पाउनुहुन्छ, आशिषित हुनुहुन्छ। त्यसैले गर्दा प्रभुले चाहिँ हामीलाई चाहिँ आज यो वचनहरूमा चाहिँ सहायता गरेका हुन्। र यो वचन तपाईँले रेकर्ड गरेर राख्नुभएको छ भने नि लगेर सुन्नुहोस्। एकचोटि सुन्दा थाहा हुँदैन है, दोस्रोचोटि पनि सुन्ने, तेस्रोचोटि पनि सुन्ने, चार पाँचपल्ट सुनिराख्नुपर्छ कि जब हामीलाई कन्फर्म हुन्छ त्यहाँदेखि ए ल ठिक छ, यतिमा मैले बुझेँ भनेपछि हामीलाई चाहिँ के हुन्छ, कन्फर्म हुन्छ। त्यसले गर्दाखेरि त्यो मेसेजलाई चाहिँ तपाईँले चाहिँ नोट गर्नुहोस्, बाइबलमा हेर्नुहोस्, आफूले अध्ययन गर्नुहोस्, आफूले चाहिँ अब प्रयोग गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस् होइन, त्यहाँ कि एकदमै राम्रो हुन्छ हो। अनि यो कुरा चाहिँ पिताले चाहिँ के हो, यति एउटा रहस्य चाहिँ दिएको छ कि है, रगतको करारमा चाहिँ it is done, it is finished, don't do it. मलाई पनि त्यस्तै गर्दा गर्दा चाहिँ झन्डै तिनपल्ट ज्यान गरेर बाँचेँ। धेरै अहिलेको समयमा चाहिँ के छ अरे, फल्स टिचर्स, फल्स अगमवक्ता, फल्सहरू छ। तर त्यो बेला नै सुरुमा चाहिँ मेरो टाउकोमा चाहिँ मेरो माइन्डमा चाहिँ रिन्यू गरिदिएको भए चाहिँ, Lazarus, Father Jesus has said it is finished, so what shall I do then? मैले के गर्ने त? गर्नु त पऱ्यो नि। उहाँले सकेको काममा चाहिँ मैले विश्वास गर्ने, that's it हो। अनि एउटा मान्छेले त्यति गर्दैमा अनि लाखौँ लाखौँ मान्छेको जीवनमा परिवर्तन ल्यायो भने के त्यही प्रभु हाम्रो प्रभु होइन त? एउटा व्यक्तिले गरेको छ अहिले होइन, अनि मैले देख्दाखेरि चाहिँ के हो, त्यही कुरा बुझेर उसले त्यही गर्छ, गर्ने बित्तिकै रिजल्ट त देखियो नि त है। देख्दाखेरि एउटा डरलाग्दो चाहिँ कस्तो अवस्था मान्छे पुग्दो रहेछ भने त्यो बहिनीको पेटमा समस्या भएको निकै लामो भएको रहेछ, तल सर्भिकल समस्या नि रहेछ, आन्द्राबाट किरा निस्केको हौ। त्योभन्दा वर्स्ट कन्डिसन कस्तो हुन्छ ल भन्नु त? नाइटोबाट नि किरा निस्केको हो। तर उनीले जब समस्या पर्दा जसले उनले त्यो आवाज वचन चाहिँ it is finished सुनिन्, विश्वास गरिन्, 3 महिनामा त काममा जान थाले हो। त कहाँ छ? It is फिनिस्डमा छ। It is फिनिस्डलाई हामीले बुझेन भनेदेखि नि, जानेन भनेदेखि नि, मैले अस्ति एउटा 2 हप्ता अगाडि परमेश्वरले चाहिँ आवाज दिएको थियो कि त्यो चाहिँ के भने glory and scandal of the grace, glory and scandal of the grace. के गर्दा ग्लोरी हुन्छ, के गर्दा स्क्यान्डल हुन्छ है। अनि अघि प्रभुले समय दिएको रहेछ, उहाँ बहिनीले पनि बाइबलको वचन खोल्दाखेरि चाहिँ करारको बाचाको रगतलाई कुल्ची मिल्ची बनाएको चाहिँ त्यो चाहिँ स्क्यान्डल अफ the grace हो, ग्लोरी अफ the grace होइन नि। कि त्यो चाहिँ डन भनेको चाहिँ फेरि डुमा लग्यो नि त नि हो। त्यसैले गर्दा प्रभुले तपाईँ हामीलाई यो सहायता गरेका हुन् है। प्रभुले हामीलाई आशिष दिएका हुनुहुन्छ। केही लामो समयले माफ गर्नुहोला। ल जय मसीह।